Presented by Vyas Media Network.
So Raako Ramita, I got the opportunity to listen to the album. Great album, guys, by the way. Loved it.
Ah, thank you, thank you.
And also great to see that a couple of classics are already there. Album आउनुभन्दा अगाडि the songs have been classic, होइन? गौतली छ, होइन, के अरे बाटो हिँडेछ छ, love that record as well, होइन? I was very interested to see that there's, हुन त पहिलेदेखि पनि त्यस्तै नै हो द्याट पहेँलो बत्ती मुनिको चाहिँ त्यहाँ ठ्याक्क त्यो एउटा डाइकोटोमी पनि नभन्ने, त्यो एउटा हुन्छ नि बाइपोल्यारिटी छ होइन साउन्डमा, होइन? एउटा चाहिँ एउटा the classic पहेँलो बत्ती मुनि that usually gets viral, होइन, the nice bright sounds, अनि त्यसपछि सडनली हेभी मेटल ग्रन्ज आउँछ, होइन? अनि लाइक I अनि यो यसमा पनि त्यही नै छ। Like I really loving it. Like where is the two polars coming from in the band?
I guess त्यो हामीले त्यो जहिले पनि गीत बनाउने बेलामा we try to be honest about whatever we feeling at the time, no? अनि के हुन्छ भने मान्छेको जीवन एक नासको हुँदैन नि त। अनि एक नासको जीवन नभएपछि एक नासको गाना पनि त निस्किँदैन। अब कहिलेकाहीँ मायाको फिलिङ भएर हुन्छ, मायाको गाना निस्किन्छ, कहिले रिस उठेर हुन्छ अनि रिसको गाना निस्किन्छ। अनि त्यो नेचुरल हो जस्तो लाग्छ कि अब मान्छेले आफूलाई एकदम मायामा मात्रै सधैँभरि पाउँछ जस्तो चाहिँ लाग्दैन मलाई, होइन? 100वटा त्यो गीतै मायाकै बारेमा लेख्न नै सकिँदैन, होइन? अनि 100वटा गीत रिसको बारेमा नै लेख्न सकिँदैन जस्तो लाग्छ कि। सो त्यो पोल्यारिटी चाहिँ I think just a reflection of whatever we're going through or feeling, होइन? अनि त्यसलाई नै एक्सप्रेस गर्दा गर्दै त्यो पोल्यारिटी पनि हो। अनि हाम्रो अब त्यो के भन्छ झुकाव पनि त्यो दुइटैतिर धेरै म्युजिक इन्फ्लुएन्सेस भएको भएर धेरैवटा कुरा मन पनि पर्छ नि त। So we just trying out a lot of things, अनि whatever sounds good we just keep, होइन? अनि त्यहाँबाट अनि डिफ्रेन्ट डिफ्रेन्ट साउन्डहरू आउँछ कि खास।
Basically the feelings and emotions drive it.
Major driving factor त त्यही नै हो।
अनि के अरे राको रमिता, होइन, it's very very angry. What are you guys angry about?
Honestly भन्दाखेरि होइन, खास यो राको रमिताको कन्सेप्ट चाहिँ के हो भने हामीलाई अब त्यो फर्स्ट एल्बम गरिसकेपछि पनि अनि गानाहरू बजाउँदाखेरि सोजहरू गर्दाखेरि पनि कति मान्छेहरूले चाहिँ डान्सिङ नम्बर पुगेन वा अब हुन्छ नि उफ्रिन मिलेन, होइन? कतिवटा गानामा नाच्न सकिएन, होइन? अब नाच्न नसकिनु हाम्रो गल्ती हो कि उसको स्किलको गल्ती हो चाहिँ उसले कसैले हेरेन, होइन? तर त्यो फिडब्याकको कुरा आयो क्या, होइन? अनि हामीले चाहिँ ल नाच्ने भए नाच्न त, होइन?
हेर रमिता,
रमिता देखाइदिन्छु नि त, अब रमितै हेर्न आएकै त हो त, होइन? रमितै हेर्न आएको हो भने रमिता हेरौँ, हामी देखाउने मान्छे हो रमितै हो, होइन? सो हामीलाई आफैलाई बालेर रमिता देखाउनु पऱ्यो भने रेडी। अनि so the basic premise for this songs and the album पनि त्यही नै हो भनौँ न, लायर भनेको हो कि।
Also two songs at once.
Yeah.
Like, oh, how did that happen?
त्यो चाहिँ खासै कस्तो भयो भने हामीले चाहिँ एल्बम सकाउने भनेर हामी सबजना चाहिँ अराउन्ड the corner villa, होइन, त्यता गएको थियौँ क्या,
Around the hills.
Oh, yeah, त्यस्तो खालको।
त्यहाँ गएको थियौँ कि। अनि ब्यान्डले सब इक्विपमेन्ट लिएर गएको थियौँ। अनि हामीले चाहिँ रिफहरू बनाउँदै थियौँ कि त्यो डान्सिङ नम्बर्सहरूको लागि चाहिँ म्युजिकहरू बनाउँदै थियौँ। अनि होइन, अनि बनाउँदा बनाउँदै
म बजाउँछु त नाचेर हेर्दा मिल्छ कि मिल्दैन।
बनाउँदै बनाउँदै चाहिँ कस्तो भयो भने फर्स्टमा एउटा सेक्सन बनायौँ, अनि त्यही रिफलाई चाहिँ अनि फेरि आइडेन्टिकल रिफ बन्यो कि, दुइटा रिफ बन्यो कि। सो दुइटा गीतलाई चाहिँ हामीले फर्स्टमा चाहिँ पार्ट 2 बन्यो, अनि त्यसपछि पार्ट 1 बनायो। अनि आइडेन्टिकलै थियो, सो एउटै गीतमा किन हाल्ने, एउटा कस्तो यस्तो खालको गरौँ न, फर्स्ट गीतमा गरौँ एउटा गरौँ, अनि त्यसपछि सेकेन्ड गीतमा कनेक्ट हुने खालको गरौँ भनेर एउटै टाइटलमा दुइटा गरेको खासै।
लाइक राम्रो रिफ दुइटा निस्केर।
दुइटा निस्केर एउटै कन्सेप्टमा वर्क अन गरिरहेको, तर दुइटा रिफ निस्केर चाहिँ दुइटा गीत बनाउनु पऱ्यो खासै। किन दुइटै राम्रो लाग्यो, let go गर्नु सकेन हामीले होइन, अनि त्यही भएर पनि दुइटै गरौँ नि त, गरेको पनि छैन हामीले त्यस्तो।
तर रिफ्सहरू दामी छ यार एल्बमभरि नै होइन। बेस लिएको हो त्यो कुनमा मैले बेस पकाएँ, कुन चाहिँमा हो? क्षितिजदेखि होइन, खोला, खोला के खोलासँग।
खोलासँगै।
It's beautiful beautiful song and I really love the song. So के अरे यो जति पनि नयाँ सङ छ सबै त्यहीँ अराउन्ड the भिल्लामै निस्क्यो, अराउन्ड the के हिल।
हिल
हिल त्यहाँ चाहिँ दुइटा गीत बनायौँ हामीले, पहिला नै थियो। खोलासँगै त हामीले 2019मै बजाउनु थाल्यौँ, तर कम्प्लिटली त्यही
ए हो र?
19 हो।
कम्पोजिसन चाहिँ
19 त होइन, जस तर अलि अगाडि नै थियो।
अगाडि नै थियो।
थियो।
19देखि नै हामीले टुर गर्दा नि बजाइरहने थियो नि हामीले। त्यो गीत चाहिँ अब पहिल्यै बनायो तर फाइनलाइज चाहिँ अलिक पछि गरे हो खासै, फ्रेमहरू चाहिँ अलिअलि चेन्जेस गऱ्यौँ हामीले, तर पहिल्यैदेखि नै बजाइराख्ने गीत हो त्यो।
ओके, सो के अरे लट अफ the songs भने चाहिँ के अरे अलरेडी उ भइसकेको थियो। I think the missing piece was Raako Ramita
हजुर,
या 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 या
8वटा बनाउनु पर्ने थियो नि त
एल्बम भन्नलाई हो क्या?
एल्बम बनाउनु, त्यही भएर हो खासै।
Album, I love the album cover कसले बनाएको?
आभूषण भन्ने लाइक आर्टिस्ट हो, अनि is really really like creative कामहरू गर्छ, ब्यान्ड्सहरूसँग नै एकदम काम गरेर हुन्छ उसले, यहाँको मात्रै होइन बाहिरको ब्यान्ड्सहरूको पनि काम गरेर हुन्छ कि। सो उसँग काम गर्दाखेरि अब त्यही कन्सेप्ट्सहरूको कुरा गऱ्यो अनि जस्ट इमिडिएटली ग्रास्प्ड it, सजिलै भयो उसँग है। Kusu was like had the most artistic conversations with him. अनि त्यसपछि मजाले उसले सजिलै बुझ्यो, मजाले गर्यो त्यस।
मैले पोस्ट गर्ने बित्तिकै कमेन्ट गरेको थिएँ यो पिङ्क फ्लोइड रेफरेन्स हो भन्दाखेरि उसले ए होइन होइन
बर्निङ
त्यो विस your here खाले भयो।
अनि के अरे उसले चाहिँ होइन होइन भने थियो कतै in the back of the head कि होइन?
होइन, खासै त्यस्तो थिएन, त्यो randomly निस्क्यो, खासै ऱ्यान्डमली निस्क्यो कुरा चाहिँ।
होइन, specially the
त्यो मान्छे हुनुपर्छ भनेको चाहिँ त्यो अब आर्टमा कस्तो राम्रो देखिन्छ होला भनेर अब रमिता हेर्न आएको काइन्ड अफ त्योसँग रिलेट गर्दाखेरि चाहिँ मान्छे राख्दाखेरि ठिक हुन्छ जस्तो कुरा थियो क्या।
also like going the other way वाला एङ्गल पनि छ जस्तो लाग्यो त्यहाँ हो।
हजुर, पछाडि फर्किरह त्यही त।
के अरे सो जुन 1st album lunch हुँदैछ होइन?
June 1st album launch है।
June 1st guys, June 1st, June 1st, June 1st। के छ त एक्सपेक्टेसन एल्बम लन्चमा चाहिँ?
एक्सपेक्टेसन त खासै केही छैन होइन, तर मेन त अब हाम्रो अब केही साल भइसक्यो नि त एल्बम गर्ने गर्ने भनेर अब भर्खर सकियो निकालेको। यो चाहिँ एक्सपेक्टेसन भन्दा पनि सेलिब्रेसन हो कि अब सकियो, अब यसलाई हाम्रो त यो बिहा जस्तै त हो नि होइन, खास बिहा भोज जस्तै हो भन्छु कि म जसलाई पनि क्या होइन। बल्ल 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 गरेर सबै चिज सक्यो, अब पार्टी गर्ने मात्रै हो, पार्टी गर्ने हो, अब सोकेस गर्ने हो, मान्छेहरूलाई इन्भाइट गर्ने, सबै सँगै बसेर अब चिन्ने गीत सुन्ने मान्छेहरू सबैलाई सँगै राखेर ल है एउटा अर्को चिज पनि निस्केको छ, लेट्स हुन्छ नि पहिला जस्तै हुन्छ नि, let's try to keep the music up भनेर त्यो मात्रै हो खास। त्योभन्दा बढी एक्सपेक्टेसन छैन खास, त्योभन्दा बढी एक्सपेक्टेसन राख्नु पनि हुँदैन होइन। अनि अब यस पछाडि के गर्ने भन्ने कुरा सोच हो कि त्यस पछाडि चाहिँ हनीमुन tour
हनीमुन, हनीमुन चाहिँ टुर होला नि त।
Tanghalwood banquet and party palace
आउनु होला सपरिवार।
चुले निम्तो भनेर।
सो टुरको कुरा गर्दाखेरि चाहिँ टुर प्लान गरिरहेको छ कि छैन अहिले चाहिँ? कि अब पहिला यो सकियोस् अनि त्यसपछि will get into
plan गरिरहेको हो, तर त्यही बजेटकै कुराले चाहिँ अलि इफेक्ट परिरहेको छ। अब सो अब असारमा अशान्तमा क्लोजिङ भयो नि त, त्यो कारणले गर्दाखेरि स्पोन्सर्सहरूसँग चाहिँ अब त्यही पछिको कुरा भइरहेको छ। त्यही हो, अब कुरिरहेको छु अब त्यही गरेर।
at the end of the day त्यहीँ गएर अड्किन्छ। ठ्याक्कै हामीलाई चाहिएको बेलामा चाहिँ क्लोजिङ हुन्छ उनीहरूको।
होइन? फर सम रिजन जुन बेला पनि क्लोजिङ चलिरहेको जस्तो लाग्छ।
के बजेट छैन, ए यत्रो पैसा 5 लाख त मेरो इयरली बजेट, तपाईँलाई कहाँ दिने, एउटा ब्यान्डलाई कहाँ दिने,
पैसा त छ यार तिनीहरूसँग, तर
पैसा छ तर दिँदैन नि त, कुरा त्यही हो।
यो के अरे नेपालभरिमा चाहिँ what's your favourite place to play, perform?
मलाई चाहिँ धरान जस्तो लाग्छ, धरानमा चाहिँ अलिकति रमाइलो छ। अब केटाहरूलाई के लाग्छ?
धरान, पूर्वमा धरान भयो, पोखरा पनि रमाइलो छ। हामी लास्ट टाइम पुतली गर्दा नि, पुतलीमा गर्दा नि रमाइलो भएको थियो।
Pokhara is always weird to me.
Weird हुन्छ।
And weird as in you can never guess कस्तो खालको
त्यो
राइट, त्यो चाहिँ हो,
अडियन्स भेटिन्छ,
चाहिँ हो, त्यो चाहिँ हो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
you can never guess हुन्छ नि त्यो।
मान्छे आउँछ आउँदैन के हो भने जस्तो।
आउँछ आउँदैन, कस्तो आउँछ, इन्जोय कोही मान्छेहरू त्यो weirdest thing is when you see that they are enjoying, just not showing it है।
अलिक स्ट्यान्ड अफिस चाहिँ हुन्छ।
हो।
त्यो खोइ धेरै सेचुरेट भएर हो कि उहाँहरूको त्यो अब त्यो उनी त्यस्तै हो कि अडियन्स बिहेभ आनन्दले बस्छु होइन, ल ठिक छ।
I'll chill, yeah.
म होइन, म उनीहरू आउनु नआउने होइन कि, फेरि आउनु चाहिँ आउने होइन, सोमा नि आउने, तर धेरै इन्थुजियास्टिक भयो भने अनुकूल हुन्छ जस्तो खालके फिल।
आउँछ
ए हेडब्याङ चाहिँ हाने जस्तो गर्ने, तर मेचमै के अगाडि चाहिँ नआउने क्या।
हो।
हो भने त्यस्तै हुन्छ नि।
हो
पोखरामा यस्तो डिस लाग्छ, जहिले पनि जानु पऱ्यो नि, कस्तो आउने हो कस्तो आउने। I was performing at this point होइन, अनि म लाइक I'm performing joke भन्दैछु, मान्छेहरू I can see them laughing क्या, आवाज चाहिँ कसैको आइरहेको छैन क्या। अब I can see them हाँसिरहेको छ होइन, एउटा मान्छे मरिमरि हाँसिरहेको छ त क्या
ल।
होइन। But this is how I felt at the stage क्या। पोखरामा चाहिँ जहिले पनि वियर्डै हुन्छ audience, like weird as in just the energy.
Yeah, unexpected भनौँ न।
सरप्राइज हो सबलाई।
Butwal is also nice,
Butwal nice छ।
बुटवलमा पनि छ।
बुटवल पनि, त्यहाँ बुटवलमा नि सिन एकदम अहिले ग्रो भइरहेको छ कि एकदम मजाले।
vibrant छ।
त्यो फ्यु भेन्युजहरू मजाले पपअप भयो नि त। अनि the good thing is त्यो भेन्यूहरू एकअर्कासँग एकदम कम्पिटिसन गर्छन् कि होइन, सो होइन, अनि एक्ट्सहरूलाई चाहिँ त्यसरी फाइदा हुन्छ कि ए अब we have to make a bigger show, better show भन्ने उनीहरूलाई त्यो ड्राइभिङ फ्याक्टर चाहिन्छ।
Good for the artist.
अनि this is good healthy competition हो नि। अनि अब everyone profits from it के, त्यो हेल्दी कम्पिटिसन भएपछि। काहीँ काहीँ त्यो मोनोपोली भएको ठाउँहरूमा चाहिँ अलि त्यो झ्याउ हुन्छ कि खास।
बुटवलमा चाहिँ अडियन्सको एपिटाइट पनि राम्रो बढाएको छ अहिले चाहिँ एक्चुअली भन्दाखेरि चाहिँ होइन।
अँ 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 हो, सिन पनि बढिरहेछ, राम्रो भइरहेछ नि। अहिले रिसेन्टली पनि अब टन्नै सोजहरू गरिरहेछ उहाँ बुटवलमा, so it's pretty nice.
Is it weird to see that big of a crowd? What's the biggest crowd?
सिडनीमै थियो नि होइन हाम्रो?
सिडनी
सिडनीमै थियो, कति 6-7 जना थियो होला है, त्यस्तै थियो होला। सिडनीमा थियो, तर जस वियर्ड त होइन, तर एकदम रमाइलो चाहिँ लाग्ने रहेछ। कहाँ पुगेको हो नि त खास होइन, कहाँ पुगेको बेलामा पनि त्यो अस्ट्रेलिया अलि नेपालीले धेरै भरिरहेको छ खास होइन। अनि त्यो तर त्यो अनि त्यो चाहिँ रियलाइज एकदम एकदम अपेरेन्टली रियलाइज हुन्छ कि त्यो हरेक ठाउँमा जुन स्ट्रिट क्रस गरेर पनि नेपाली बोलिरहेको सुनिन्छ होइन, केही न केही काहीँ न काहीँ त्यो नेपाली अक्रस भइरहेको हुन्छ कि।
ए हो र?
अनि सोजहरूमा पनि अब सबै नेपाली नै आउने हो नि त सोजहरूमा। अनि क्राउड हेर्दाखेरि अचम्म चाहिँ लाग्छ, तर त्यस रमाइलो हो मेन त। अब ठिक छ, तिमीहरू अर्कै कामले गएको हो होइन, तर हाम्रो लागि आइदिस् ल, thank you भने जस्तो कि। क्राउड रमाइलो छ तर अस्ट्रेलियाको पनि।
त्यही के अरे मस्ट फिल प्रिटी वियर्ड नि त नि, किनकि लाइक 700-800 जना मान्छे आएको छ नि, सबै नेपाली रे, म त प्लेन चढेर आएको।
It is kind of weird है, त्यसरी सोच्दा।
रमाइलो भयो टुर त है, 5 दिन लगातार गऱ्यौँ। यस्तो त गरेको पनि थिएन अहिलेसम्म नि, हेक्टिक भयो, ट्राभल गर्नु पऱ्यो, यहीँ गरेको थिएन नि।
यहीँ गरेको थिएन नि त्यस्तो।
5 दिन नन स्टप, त्यही पनि अस्ट्रेलियामा 5वटा सिटीमा
5 days back to back हो।
हजुर।
ओहो।
Back to back.
सुत्ने खाने त्यस्तो त ठेगानै छैन नि। अब पायो भने सुत्ने हो, पायो भने खाने हो, नभए दौडा दौडे हो।
हामी 2 घन्टा सुत्यो, हिँड्यो, साउन्ड चेक भन्यो, फेरि ट्राभल गऱ्यो। अनि
राति गिग गऱ्यो होइन, गिग गऱ्यो एकछिन इन्जोय गरेँ 1-2 घन्टा, अनि सिधै एयरपोर्ट, सिधै एयरपोर्ट बिहान।
एयरपोर्टबाट फेरि साउन्ड चेक गर्ने अर्को सुत्ने त त्यस्तै त्यस एक्सपिरियन्स भयो हाम्रो ब्यान्डलाई पनि फर्स्ट टाइम एक्सपिरियन्स हो यस्तो।
Do you feel people are more welcoming there यताभन्दा?
छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, तर अब ठुलो सिटी हो, मान्छेहरू एक्सपेक्टेड चाहिँ अलिकति हामीले सोचे भन्दा अब अर्को अलि अर्कै थियो भनौँ न।
What did you expect?
अब होइन, त्यहाँ चाहिँ कस्तो कस्तो विचार गरिरहेको थियो भने हामीले चाहिँ अब ब्यान्ड थाहा भएको सुन्न आउँछ भन्ने प्रायः जस्तो त्यस्तो थियो, तर जेनरली क्राउड चाहिँ अब फ्रेन्ड सर्कल्स थ्रुबाट चाहिँ आइरहेको थियो कि हामीलाई सुन्ने भन्दा नि भेटाउन भन्ने कुरा कि। सो त्यस्तो खालको सर्कलहरू चाहिँ धेरै थियो त्यहाँ। अब सुन्नलाई चाहिँ अब हाम्रो रियल अडियन्स मात्रै आउँछ भन्ने कुरा थियो, तर अब नेपाली ब्यान्ड आएको छ नि त, जाउँ न भेट्न जाउँ टाइपको के, काठमाडौँ गइरहेछ है झन्, ए यसको त पाटन रहेछ घर होइन, त्यस्तो खालको थियो।
सपोर्टिभ चाहिँ थियो एक हिसाबले।
So in these के अरे लाइभ सोज गर्दाखेरि होइन, सो मेरो के छ भने like do you guys have a ritual to get you into the zone?
त्यस्तो चाहिँ छैन।
Not really.
खासै त छैन।
जाने बजाउने
जाने
त्यो आफै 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 सबैले आफ्नै चाहिँ त्यो एनर्जी आफूले नै त्यसरी गर्ने हो खासै। त्यो हामीसँग सबैजनाले गर्ने रिचुअल चाहिँ छैन।
त्यही मैले जुन इन्डिभिजुअली नै।
इन्डिभिजुअली त अब त्यो पम्प अप गर्ने त अब त्यो अभियसली आफूले आफूलाई पम्प अप गरिहालिन्छ नि, तर रिचुअल्स भनेर हुँदैन कि अब यस्तो क्राउड देख्यो अनि ल let's do this भनेर सबजनालाई भन्ने, त्यसरी जोसिने खासै कुरा चाहिँ।
ओके, I like मेरो एकदम वियर्ड कुरा चाहिँ के छ भने, अनि like I go on stage for very एकदम स्मल अमाउन्ट अफ टाइमलाई हो नि त होइन, तर त्यसको लागि पनि before going on stage I can't eat and I can't set. म बस्नै सक्दिनँ, बुझ्नु, बस्यो भने अल्छी हुन्छ जस्तो लाग्छ होइन, अनि त्यो म बस्न सक्दिनँ, म खाँदै खाँदिनँ, म यत्तिकै नि यहाँ एकदम एङ्सियसली यताउति गरेर हुन्छु होइन।
खाँदै खाँदिनँ भन्नाले कति टाइम, अब जस्तै कति टाइम अगाडिदेखि नखाने?
अब के अरे, अब युजली बेलुका हुन्छ नि त, ठ्याक्क खाना खाने टाइममा हुन्छ नि त, अनि सबैजना चाहिँ खाम अनि त्यसो आनन्दले गरौँला भन्छ, तर last time I ate was in lunch होइन, अनि त्यसपछि खाना खाने टाइम त हो, तर सो नसकेसम्म चाहिँ म केही नै खाँदिनँ।
Right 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 राइट राइट. म अनि खानेकुरा त म पनि त्यो मिलाएरै उ गर्छु। जस्तै सो हुने दिनमा जस्तै 2-3 घन्टा जस्तो अगाडि खान ट्राई गर्छु कि, ताकि त्यो सोमा चाहिँ ठ्याक्कै अप्टिमम एनर्जी होस् भनेर।
कि भर्खर खायो भने अलिकति लोसी नै बनाइ
धेरै फुल हुन्छ नि त त्यो, धेरै फुल हुनु पनि राम्रो होइन, धेरै भोकायो भने पनि अलि एनर्जी पुग्दैन कि भन्ने हो, त्यो त थाहा छैन, तर ठिक्क टाइममा खायो भने चाहिँ त्यो म्यानेज त गर्नुपर्छ जस्तो लाग्छ। खाँदै नखाने पनि होइन, तर जस्तै म फुल त्यो rather be more hungry than त्यो के, किनभने फुल स्टफ्ड भयो भने चाहिँ अलिक झ्याउै हुन्छ कि, अनि लेजी पनि हुन्छ, अनि गीत गाउँदा गाउँदा त ढ्याउ आउँछ नि ब्रो, होइन?
लेजी हुन्छ
बर्प आउँछ के।
त्यो चाहिँ सबभन्दा प्रब्लम चाहिँ
होइन, त्यस्तो कुराहरू त सोच्नुपर्छ नि त होइन, खास ढ्याउ आउँछ अब के।
है।
चिच्चा सिधा ड्या यो नि गीतको पार्ट हो।
न्यु साउन्ड इफेक्ट होइन।
मलाई चाहिँ I love the effect that hunger has on you होइन, किनकि अलिकति एङ्ग्री बनाइदिन्छ नि त, अलिकति अलिकति एङ्ग्री बनाइदिन्छ नि त, अनि स्टेजमा जाँदाखेरि त्यो एङ्गर निस्किन्छ नि त, अनि त्यसपछि अडियन्सले पनि क्याप्चर गर्छ त्यो जस्तो लाग्छ। त्यस्तो केही छैन, अलिकति आफूलाई एनर्जीमा लिएर आउनुको लागि।
त्यस्तो त छ।
छ बियर खान्छौँ त्यही सिधै सिधै कुरा, बियर खान्छौँ, अलि
अलि एङ्सियस होला जस्तो लाग्यो भने चाहिँ अगाडि एउटा बियर हानिदिइहाल्नुपर्छ ठिक्क, ब्यालेन्समा आउँछ ट्याक।
बियर सेयर खान्छौँ, बस्छौँ, त्यही त्यस्तै छ रिचुअल्स। खासै त्यस्तै भनेर चाहिँ छैन, तर त्यो बियर सेयर खाने, चिल बस्ने, आफ्नो माइन्ड सेटअप प्रिपेयर गर्ने, त्यस्तो चाहिँ भइरहन्छ।
ओके।
म चाहिँ कहिलेकाहीँ मोस्टली I try to 1-2 minute चाहिँ एक्लै बसेर हुन्छ नि, so try to be grateful for being here. त्यो चाहिँ किनभने अब भोलि होला नहोला नि त यो, होइन? अनि धेरै ठुलो कुरा हो जस्तो लाग्छ कि आफूले मनले चिताएको कुरा गर्न पाइरहनु भनेको, अनि त्यो 1-2 मिनट दिन सकिन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
Yeah.
अनि धेरै नभए पनि 1-2 मिनट पनि परेन, आधा मिनट मात्रै भए पनि यसो आँखा चिम्लेर ल you're here, be grateful, आज चाहिँ तैँले राम्रो गर, ट्राई गर हुन्छ नि, be present when you're doing it, be happy, that you doing whatever you love, होइन? त्यति भनेर गएपछि कतिवटा कुरा बिग्रिराख्दाखेरि पनि के भयो होइन, ओभरअल आर्कमा त राम्रै भएको छ नि त भन्ने कुरा हुन्छ कि। अनि कहिलेकाहीँ त्यो छुट्छ होइन, अनि त्यो के त्यो अलिकति के बिग्रियो भने हल्का त्यो अनयुजुअली इरिटेबल हुन्छ क्या खास होइन। अनि त्यही भएर बरु त्यति सम्झेर गयो भने पनि स्टेजमा के भइहाल्यो भने पनि चिलमै सकिन्छ कि। सो त्यो चाहिँ
Gratefulness. But that is such a healthy approach to all this, especially entertainment industry मा चाहिँ होइन, like when you're not attached to this whole thing, मतलब अट्याच त नभनौँ तर at least approach it in a sense that this is a borrowed ride होइन, अनि like we enjoy as long as we're in the ride होइन।
राइट राइट हो नि,
त्यसो भोलि निस्किनु पर्ला ननिस्किनु पर्ला ठिक छ, बट कन्टेन्ट त भइन्छ नि त है।
त्यही त त्यही त त्यही त हो नि। अब भोलि अब मरिहाल्यो भने पनि त मर्न त जहिले पनि मर्न सक्छ नि त। अनि I think म कहिले होइन होइन, तर अल्टिमेट कुरा त्यही त हो नि होइन।
सिधै सिधै डेथमा पुऱ्याइदिन्छ। It's true, it's true.
लाइक कति मान्छे त्यो मन यसो फिल हुन्छ कि अब मर्न डर लाग्छ भन्छ नि त कति मान्छेले होइन, किनभने यो गराएको छैन ऊ गराएको छैन भनेर। तर जस्तै अब नेपालमा ट्राभल गर्दाखेरि नै होइन, आफ्नो कन्ट्रोलमा त हुँदैन नि त, कहिले प्लेन खस्छ कहिले गाडी खस्छ होइन, के भएर हुन्छ हुन्छ क्या।
गाडी त वाइल्ड हो त आजकल त वाइल्ड खसिरहेको
सो होइन, अनि मर्ने त आफ्नो हातमा छैन नि त कतिवटा कुरा होइन, तर के हातमा छ भने बाँचुन्जेल के गर्न सकिन्छ भनेर त छ नि त होइन।
है।
अनि म गाडीहरू चढ्दाखेरि प्लेनहरू चढ्दाखेरि पनि एकचोटि सोध्छु कि आज मऱ्यो भने के हुन्छ भनेर, ठिक छ, have I lived okay life, like okay ठिक छ ल let's go let's go होइन, let's go होइन। त्यो भनेपछि के हुँदो रहेछ भने अब बालै छैन नि त, के मतलब भयो त मर्नसँग डर। अनि that only comes from trying to live a life that you really are enjoying के होइन। त्यो अरू कुरा त्यही दुःख सुख जे छ तर आफ्नै छ नि त। अनि त्यो भएर चाहिँ त्यो ग्रेटफुलनेस चाहिँ त्यो I think त्यो एस्पेक्टबाट आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ।
तिमीहरूलाई त्यस्तै हुन्छ होइन? मलाई त डर लाग्छ।
डर त लागिहाल्छ नि, तर अब त्यो डराएर के काम छ र भने हुने कुरालाई छेक्न सकिँदैन नि त।
सकेसम्म नमरौँ जस्तो लाग्छ।
मलाई पनि त्यस्तो लाग्छ, सकेसम्म चाहिँ नमर।
बाँच्नै जस्तो लाग्छ।
सकेसम्म नमरौँ।
त्यो अनि त्यो त जसलाई पनि लाग्छ नि, तर मर्ने त्यही भनेर त मरिहाल्यो भने के गर्ने भन्ने हो नि त होइन।
मऱ्यो थाहा नै भएन नि अब।
मरिहाल्यो भने सकेसम्म नमर्ने।
होइन, आफ्नो मिस गर्ने मान्छेहरूले मिस गर्छन्, माया गर्ने मान्छेले हुन्छ, हामीलाई त बालै हुँदैन नि, मरिहाल्छ, मऱ्यो मऱ्यो सिधै finish.
So going back to the album, होइन?
We're here to talk about the album.
Yeah, yes. Let's not bring people down. नाच्नलाई गीत बनाउँछन् केटाहरूले। के अरे, lyrics wise like the songs wise होइन, what are the major things that inspire Pahilo Batti Muniko songs? Have you guys found a pattern like ए यो कुराहरूले चाहिँ हामीलाई ड्राइभ गरेर आएको रहेछ भनेर?
त्यही त, लिरिक वाइज पनि खास त्यो राइटिङ प्रोसेसमा चाहिँ के हुन्छ भने usually the writing process reflects त्यति बेलामा के फिल भइरहेछ अनि त्यसलाई सकेसम्म एक्सप्रेस गर्ने हिसाबले गीत लेख्ने हो नि त। अनि अघि नै भने जस्तै कि त्यो म्युजिक राइटिङ प्रोसेस होल एउटै सङ राइटिङ प्रोसेस एउटै डल्लो नै हो कि। सो लिरिक पनि इमोसन्सले नै ड्राइभ गर्छ। Whatever you're feeling, whatever you're going through, try to put it into words हो। अनि कति टाइम मिल्दैन त्यो के के लेखेको कुराहरू कति मिल्दैन, अनि यो पछि चाहिँ अनि you go back and like okay ल अलिअलि काटछाँट गरौँ भन्ने खालको त्यो हुन्छ होइन।
ए त्यो त
तर इमिडिएट त्यो राइटिङ प्रोसेस हुँदै गर्दाखेरि चाहिँ जस्ट लाइक भमिट गरे जस्तै हो क्या बेसिकली होइन। You have a lot of things होइन, अनि वाक्दै जाने, अनि वाकेकोमा यस्तो यस्तो अलिअलि एउटा एउटा त्यो हुन्छ नि सफा कुरा पखाल्दै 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 जाने हो क्या खास होइन। किनभने अब हामी त त्यो के गरेर त कन्सियसली नै हुँदैन कि कहाँबाट के त्यो हुन्छ नि, धेरै रक्सी खानु त्यही त हो नि, भमिट कहाँबाट आइरहेको छ थाहा छैन, अब आइरहेछ आइरहेछ होइन, त्यस्तै त हो नि। अनि सङ राइटिङ पनि त्यस्तै हो कि आफूलाई अब रिस उठिरहेको बेलामा जे फिल भएर आउँछ, जे एक्सप्रेस भएर आउँछ, त्यो निस्कि नै रहेको हुन्छ। त्यो निस्केकोमा काटछाट गर्दै मिलाउने हो कि पछि गएर।
होइन, त्यही के अरे, I totally agree होइन, बट अब एटलिस्ट मेरो लागि चाहिँ like when I'm writing there two different phases भनौँ, टु डिफ्रेन्ट मोड्स भनौँ न।
Right.
एउटा चाहिँ लाइक it's vomiting mostly होइन, अनि you do that because you have to do it होइन।
Yeah.
अनि त्यसपछि वन्स you done, त्यसपछि जुन काटछाट गरिरहेको छु नि, त्यो एउटा त्यो त एडिटर हो नि त होइन, यो एडिटिङ आउट।
Right.
अनि त्यो बेलामा चाहिँ you're not artistic, you're analytical, right होइन।
Yeah.
अनि सो त्यो बेलामा चाहिँ धेरै कुरा यस्तो मलाई चाहिँ होइन थाहा भइरहेको हुन्छ जुन चाहिँ भोमिट गर्दाखेरि याद भइरहेको हुँदैन, Right होइन।
Right.
सो
अनि what a wonderful analogy हाम्रो है।
है
खाना खाँदै हेरिरहनु भएको छ भने बधाई छ।
होइन, सो अनि अब जस्तै फर इक्जाम्पल मेरो इक्जाम्पल दिने हो भने चाहिँ अब what I have realized is my writing process is just me trying to fix my insecurities, right? So like मैले जेको बारे like I could be writing about politics होइन, बट त्यो पनि angle of entry is more about my insecurities होइन। It could be as a person, as a man, as a countryman होइन, त्यो हुनसक्छ। Like that's what I have realized होइन।
Right.
So as something like that popped up for you?
I think yeah, त्यो इन्सेक्युरिटी भन्दा पनि ऊ चाहिँ हो कि ट्राइङ टु त्यो धेरैवटा गाँठोहरू हुन्छ नि त मनमा, अनि त्यो गाँठोलाई फुकाउन खोजेको जस्तो लाग्छ क्या मलाई। त्यो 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 भनेको चाहिँ जस्तै आफूलाई कोही केही क्वेसन हुन्छ होइन, अब एकदम सिली कुरा, अब सिली हुन्छ कि कहिलेकाहीँ अब सोच्दै गर्दाखेरि अब लाइफ के हो त होइन, what ever होइन होइन, एकदम त्यो सिली लाग्छ, तर त्यो क्वेसन्सहरू एकदम जेन्युनली आउँछ क्या मान्छेलाई होइन। अनि त्यस्तै अब सबै ग्रान्ड क्वेसनको त होइन, तर कुनै कुनै कुराहरूको लागि चाहिँ एन्सर खोजौँ खोजौँ जस्तो लाग्छ क्या। अनि ट्राई टु फिगर आउट के हो त यसलाई एन्सर गर्नलाई कसरी सकिन्छ भनेर त्यो चाहिँ एन्ट्री पोइन्ट हो जस्तो लाग्छ हाम्रो लागि चाहिँ मेन चाहिँ क्या, आफ्नो गाँठोहरू चाहिँ कसरी try to untangle them क्या।
Yeah, that makes
अनि सबै कुराको त्यो क्वेसनको एन्सर त आउँदैन, तर केही न केही निस्किरहेको हुन्छ नि त। So I think it's just a process of trying to do that.
Okay. Yeah, that I think I see it. अहिले त्यसरी भनेर भनिसकेपछि चाहिँ that yeah, a lot of things don't make sense in life, and then with songs you're just trying to uncover it, try to explain it, right?
त्यही त। Yeah yeah yeah.
Yeah, okay, that makes sense. And do any of you guys write, or is it's just Rochak?
Lyrics तर त्यसको मात्र।
रोचकले मात्रै लेख्ने,
लिरिक्स चाहिँ रोचकले मात्रै हो।
लेख्ने इच्छा पनि छैन कि?
आउँदैन। इच्छा त किन भन्नु र आफूलाई एक्सप्रेस गर्न त रमाइलो हुन्छ नि खासै कुरा, तर त्यस्तो ठ्याक्क आउँदैन क्या।
म्युजिक वाइज चाहिँ लाइक को कसले इन्फ्लुएन्स गरेको छ चाहिँ एकदम सरदरमा भन्नु, I'm sure that there's a lot of names that will come up, तर
होइन, सबैजनाको खासै अब इन्डिभिजुअलै इन्सपिरेसनहरू छन्। अनि अब सबैजना लाइक हामी तिनजना त हामी लाइक मेटल ब्याकग्राउन्डमै थियो, सो हेभी म्युजिकको पनि एकदम इन्फ्लुएन्स छ। सो ब्यान्ड्सहरू भन्दाखेरि प्रोग्रेसिभ ब्यान्ड्सहरूमा अलिक इन्ट्रेस्ट लाग्ने हो मलाई चाहिँ पर्सनली। मलाई चाहिँ प्रोग्रेसिभमा धेरै लाग्ने भएको भएर नि हामीले खासै अलिकति प्रोग्रेसिभ एप्रोच राखेको जस्तो लाग्छ। अब केटाहरूलाई नि खासै different different
Any specific names that come up?
Tool, Porcupine Tree, Karnivool, Textures, टेसराक्टहरू।
त्यस्तैहरू भयो, टेजराक्ट।
सो हामी तिनजना चाहिँ कमन म्युजिक सेयर गर्छौँ, त्यही भएर पनि राइटिङ प्रोसेसलाई सजिलो हुन्छ हामीलाई चाहिँ। त्यही भएर हाम्रो त्यो केही कुरा बनाउनु पऱ्यो, अलि ह्याप्पी साइड भयो भने चाहिँ तिनजनाको क्लिक भइहाल्छ कि।
हेभी साइड भयो भने चाहिँ त्यस्तो गयो, अब सफ्टर साइड भयो भने चाहिँ अब त्यही मेलो इन्डी रकहरूबाट इन्फ्लुएन्स लिने खाले भयो।
Yeah, Porcupine Tree, yes. I got the chance to see Steven Wright.
Steven Wilson.
Steven Wright, LA मा एकचोटि। Absolutely brilliant guy है।
त्यो दामी छ।
Okay. So के अरे कुन कुन गीतमा थियो के अरे तबला राखेको?
खोलासँगै।
खोलासँगै।
खोलासँगैमा के अरे तबला। I really love that fusion of हुन्छ प्रोग्रेसिभ रक पनि छ, अनि त्यसपछि जस्ट नाइस तबलाले हिट गर्छ ठ्याक्कै होइन?
हजुर,
Are you planning to do that on stage?
स्टेजमा चाहिँ अब लाइभ तबला चाहिँ बजाउने विचार छैन, तर ट्र्याकहरू चलाउँछौँ नि त हामीले। सो ट्र्याकबाट चाहिँ बजिरहने हुन्छ। सो स्टेजमा चाहिँ सबै एक्चुअल गीतकै के के एलिमेन्ट्स बाँकी छ त्योहरू चलाउँछौँ हामीले।
Because I remember that few सोजमा चाहिँ you also brought out यो हुन्छ नि फोक इन्स्ट्रुमेन्ट बजाउने मान्छेहरू पनि होइन?
हजुर।
I think मेरिटले पनि बजाएको थियो एक लट
पहिला गर्थ्यौँ,
मेरिटले बजाएको थियो।
होइन?
हो,
Like
हजुर, अनि
मेरिट उनीहरू थियो।
पहिला गर्थ्यौँ हामीले। 7 म्यान ब्यान्ड थियौँ हामी, 7 जना मेम्बरको थियौँ। अनि अब त्यो अलिकति हेक्टिक भयो कि स्टेजमा मिलाउन, अब साउन्डको गर्न, अब 7 जना मान्छे ट्राभल गर्नलाई। सो हामी चाहिँ अनि 4 जनामा स्टिक भयो।
Okay. Like there was a point where you guys thought that okay, यो सेभेन म्यान टिम हो कि भनेर।
हामी जाँदाखेरि ट्राभल गर्दाखेरि पनि साथै जान्थ्यौँ नि। अनि या बिग टिम हो, अनि लजिस्टिकली धेरै कुराहरू ऊ पनि डिफिकल्ट पनि हुन्छ नि त त्यो कुरा। तर त्यो रिजन मात्रै पनि होइन, अब अहिले आएर चाहिँ हामीले अब हाम्रो मोड अफ पर्फर्मेन्स अलिकति हुन्छ नि त्यो चेन्ज गऱ्यौँ नि त। सो ट्र्याकमा गर्ने, मेट्रोनममा गर्ने, सो त्यो भएको भएर चाहिँ it gives us freedom to add whatever we want in the studio. अनि त्यो स्टुडियोको कुरा चाहिँ रिक्रिएट पनि गर्न सक्छ क्या live because of the tracks होइन। अनि don't need, जस्तै फर इक्जाम्पल हाम्रो कुनै गीतमा तबला छ, कुनै गीतमा धिमे छ, कुनै गीतमा सारङ्गी छ होइन। Imagine taking all of the people just for one song होइन, it's quite impractical के अनेस्टली। तर अब यो हामीले जब अब हामीले पर्फर्मेन्स गर्दाखेरि ट्र्याक गरेर अनि हामीले आफूले बजाउने र आफूले गाउने कुराहरू त इन्ट्याक्ट राखेर अनि एक्स्ट्रा एलिमेन्ट्सहरू चाहिँ ट्र्याकमा गर्न थालेपछि चाहिँ रमाइलो पनि भयो, जे हाल्न नि पायो स्टुडियोमा। अनि पर्फर्म गर्दाखेरि पनि त्यो मान्छेले स्टुडियो रेकर्डिङमा सुनेको कुरा सुन्न पनि पाउने भयो नि त लाइभमा। अनि so it's fun that way as well. अहिले त्यसरी चेन्ज चाहिँ भएको हो भनौँ न।
Okay. So, के अरे, are you guys the kind of band that अब यो भयो नि त राको रमिता, लाइक हुन्छ नि, took some time but it like brilliant album came out. I guess immediately thinking about what's next कि are you more in the होइन let's enjoy this for a while पहिला भनेर?
इमिडिएट अहिले सोचिसक्यो भने जस्तो भयो, यो सिधाइहालौँ, अर्को पनि काम गर्न सुरु गरिहालौँ भने जस्तो।
So you guys are already thinking of what's next भनेर?
यस,
हजुर, यो सेकेन्ड एल्बम चाहिँ अलि लेट भयो नि त भन्नाले 5 इयर्स भयो। अब 1-1.5 वर्षमा अर्को सिद्धाउँ भन्ने विचार हो, त्यही भएर काममा लागिहालौँ अब यो सिद्धिने।
त्यही नै हो।
1-2 हप्ता यसो ब्रेक लिउँला, त्यसपछि सुरु गरिहालौँ भने जस्तो।
So, like, what are the areas that you guys want to explore musically?
तिम्रो के छ फिडब्याक? के के गर्नुपर्छ हामीले?
Feedback?
हामी त एकदम अहिले अडियन्स सेन्ट्रिक हो नि त अहिले त। अरूको कुरा मान्छौँ नि त हामी एकदम।
I sense passive aggressiveness.
होइन, no, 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 होइन, जस्ट होइन आइरोनिक पनि हो होइन, तर हामीले एक्चुली नै त्यस्तै केही सोचिरहेछौँ क्या होइन।
Audience.
लाइक अब let's try to please some people होइन।
It's such a weird relationship with the audience, eh? That like you want to tell them what you want to say, होइन?
yeah
But then again, होइन, उनीहरूलाई पनि त खुसी बनाइदिनुपर्छ, यिनीहरूले पनि पैसा तिरेर आएको हो
अनि
अडियन्सले मन परायो त हामी चल्छौँ नि भन्ने कुरा पनि छ।
होइन? So that like I think it's the trickiest thing to do in entertainment industry होइन?
yeah
सो के अरे, where's that balance where people have to like us but we also have to keep it authentic होइन?
yes या
सो त्यो चाहिँ एकदमै वियर्ड एरिया नै छ होइन?
या त्यो अथेन्टिसिटी एन्ड लाइक क्यापिटलिजमलाई एकदम साथ साथ लान सक्नुपर्छ कि।
You guys are struggling with it अहिले?
No,
We've mastered it.
no, we've not mastered it at all, but we're slowly coming to terms with it all now होइन। अब भनेपछि त्यही अब that's why I'm actually genuinely asking, like तिमीले अब एल्बम पनि सुन्यौ, you've been listening to us for a while, you've been coming to our shows पहिलादेखि नै नि त होइन।
Yeah.
What would you like to listen to हुन्छ नि, if you had a like a say in it होइन, let's say होइन, अनि let's say this is a poll होइन, अनि you're anonymous, अनि what would you say to us?
Weird way to be anonymous. चारवटा क्यामेरा।
Okay.
Imagine गरौँ न त होइन, because त्यति अनेस्टी त गर्न सकिहालिन्छ नि। अनि हामी के गर्ने नगर्ने भन्ने कुरा त गर्न त्यसपछि गरौँला भनेर नि।
Yeah, I think for me, अब यो एल्बम सुन्दाखेरि पनि होइन, लाइक के अरे there are lot of जस्तै when things go on the heavier route होइन, त्यहाँ चाहिँ I do sense that there is some level of discomfort and anger with whatever's happening in the world, with however you guys are feeling at the moment, होइन।
हजुर,
अनि त्यो एङ्गर छ and I loved it होइन, but I wish you had gone even harder क्या होइन, because it does feel like you guys अलिकति होल्ड अफ चाहिँ गरेर विथ the anger होइन, लेट्स हुन्छ नि रिस चाहिँ उठिरहेको छ, but here's what we feel like होइन, but then again maybe there's room to go even harder त्यो एरियामा होइन। अनि whenever like there's love songs, love songs are like you guys are, I think you guys are the best love song writers and specially the melancholic ones होइन, टाटेपाटीदेखि लिएर गौँथलीसम्म होइन, like I want to hear more of that as well होइन। But again like for me Pahilo Batti Muni is this polarity with एल्बममा दुईवटा पोलार पाउँछ नै पाउँछ होइन, there's this melancholic होइन लभ सङ्ग्सहरू which people love, I love listening to it अझ रिपिटमा अझ, and then like you get this heavy grungy gritty sound पनि होइन। I want this to go a little अझै पोलारमा।
That's so interesting, eh? That's so interesting that you say this. I think हामीले तिमीलाई चाहिँ प्लिज गर्दैनौँ जस्तो लाग्छ अर्को एल्बममा, होइन?
No, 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 dude.
So
I will love whatever you put out.
होइन, honestly like जिस्केको पनि हो, तर जिस्केको मात्रै पनि होइन। सो we're thinking अब चाहिँ त्यो पोलारिटीलाई कसरी एउटा सिङ्गुल्यारिटीमा ल्याउने यो एल्बममा चाहिँ होइन, एउटै चिजमा कसरी फोकस गर्ने त एउटा एल्बममा भन्ने खालको डिस्कसन भइरहेको छ कि अहिले चाहिँ हाम्रो।
Oh, yeah. Oh, I love that idea, though.
so या होइन, So अब we'll have to see what happens, but it will be something that we will explore creatively as well.
John Moore.
क्या हामीलाई पनि नयाँ कुरा नै हो होइन?
हामीलाई पनि नयाँ
I can think of a lot of bands where they kind of put the two together. I know, like the first one that comes to my mind is early Linkin Park. होइन, सो लाइक हुन्छ नि एकदम मेलनकोलिक, एकदम हुन्छ नि हार्ट फेल्टबाट एकैचोटि फुल अन एङ्गरमा एकैचोटि जाने ब्यान्ड हो नि त होइन।
Right.
So I've seen it happen होइन, and I think you guys will come up with something very unique with that as well.
Yeah. Few evil plans are afoot, होइन?
Oh, I love it. Yes. That's what I want. That is like the way you phrased it. When you said evil, I'm already on board.
Yes. Yeah. So केही न केही चाहिँ रमाइलो खालके ट्राई गर्नुपर्छ, तर it'll be new for us as well. We're hoping, अब हामीलाई पनि एक्चुली ठ्याक्कै के हुन्छ भनेर थाहा छैन, तर केही न केही रमाइलो हुन्छ।
Mm.
आइडियाजहरू चाहिँ डिस्कस भइरहेको हो, तर अब अन the process चाहिँ के हुन्छ भन्ने चाहिँ let's keep it uncertain भने जस्तै कुरा हो।
Yeah, you can never know. Like maybe you'll come up with a different, entirely different genre. I don't know.
Yeah.
Yeah. Vomit genre.
Yeah.
Vomit rock हो।
No, but के अरे, yeah, like I said, त्यो के अरे, अब जस्तै राको रमितामा पनि सुन्दै थिएँ होइन, लभ the record होइन, बट लाइक हुन्छ नि, I really wanted to hear you scream at one point क्या
Yeah.
होइन, किनकि छ त्यहाँ होइन, you want to scream but like you हुन्छ नि, I was waiting for that moment, but like even without it it's rock solid record होइन। तर हुन्छ नि फ्यु प्लेसेसमा चाहिँ अब त्यो हुन त धेरै ग्रन्ज सुनेको बानी भएर पनि होला होइन, that you expect it and it when it doesn't come kind of होइन, बट then again या त्यो यस्तो, because I feel like audience चाहिँ a lot of people want to scream होइन, त्यो हामी के अरे हाम्रो सोसाइटीको त्यो स्टेजमा छौँ that this यति धेरै बटल्ड अप भइसक्यो कि that हुन्छ नि the need to scream is there होइन, तर जस्ट आउटलेट चाहिँ पाइरहेको छैन क्या।
Right. Right. Yeah. Right.
Like sometimes I feel like that कहिलेकाहीँ त होइन, लाइक आजकल त म के अरे अलमोस्ट नोस्टाल्जिक हुन्छ क्या त्यो जुन केटिएम रक्सको डेजमा
हो नि।
ए
हेभी मेटल के अरे मेटल कन्सर्ट बवाल हुन्थ्यो नि त, होइन? It is such a good relief होइन, इभन एज अ चाइल्ड।
हो नि,
अनि त्यो बेलादेखि पाएकै छैन
त्यो चाहिँ मिस हुन्छ हामीलाई नि, हो।
है है, रियली गोल्डन एरा है।
एभ्री स्याटरडे हुन्थ्यो गिगहरू, एभ्री स्याटरडे भ्रिकुटी मण्डप, प्लानै गर्नु नपर्ने क्या।
म 10 वर्षको फुच्चे, ए 10 वर्ष होइन 10 क्लासमा पढ्ने फुच्चे कन्भर्स लगाएर बिआइसिसीमा हेडब्याङ हानिरहेको याद हुन्छ।
त्यही त, त्यो सिन क्या इन्ट्रेस्टिङ थियो है, हामी यङ, हामी टिनेजर बेलामा त है।
मेटल सिन थियो, अन्डरग्राउन्ड सिन भनेर थियो त्यति।
कस्तो 81 कसरी
चेन्ज भयो नि तपाईँको, अब जनर चेन्ज भयो नि त।
केटिएम रक्सले के गर्न छोड्छ सक्यो।
इभेन्टहरू अब त्यही त, मेटल म्युजिकलाई खासै सपोर्ट पनि नभएको हो क्या अलि हेभी म्युजिकलाई, किनकि अब कमर्सियल म्युजिकहरूले धेरै तान्दा हो, अडियन्सहरू आर्टिस्टहरूलाई अलिक गाह्रो नै भएको हो क्या खासै त्यो कम्युनिकेट गर्न। अब हामीले नि खासै अब हेभी सङ्ग्सहरू बनाइरहेछौँ होइन, तर अब if you play at random place त्यो हुँदैन क्या, एनर्जी क्रिएटिभ हुँदैन क्या।
And but I also think that हुन्छ नि it was a great scene, तर it was not authentic sound त होइन नि त होइन, because we like every musician was kind of getting inspired by बाहिरको ब्यान्डहरू and then making music like that होइन। But what's interesting happening is अहिले right now with bands like you guys होइन, is that heavy metal sound र नेपाली साउन्ड मिक्स त भइरहेछ नि त, and it sounds more authentic अहिले चाहिँ, so it has more potential to be.
त्यही त, हाम्रो खासै पिबिएममा हेभी बनाउने प्लानै त्यही थियो क्या। अब रोचकले नर्मल नेपाली लिरिक्स गाउने हो, अनि नेपालीमा खासै हेभी प्रोग्रेसिभ सङ भने हामीले बच्चामा सानो प्रकाश सुने होला, त्यो जस्तो सङ त ओ my God ए त्यस्तो त कहिले क्रिएटै हुँदैन जस्तो फिल हुन्थ्यो क्या त्यो, हुन्छ नि त्यो
है है है।
Way ahead of time थियो।
जनर एरा थियो, अति अर्कै थियो नि त। अनि त्यही त हामीले पनि ल let's try this न, एउटा गरौँ, अब म्युजिक एक्सप्रेसन त हो नि इमोसन्सको, अब एउटा अलिकति हेभी सङ्ग्स हेभी इमोसनमा अलिकति हेभी कुराहरू बनाऊँ भनेर ट्राई गरे हो खासै। त्यो कुरा चाहिँ अब वर्कआउट गरिरहेछ भनौँ न।
तर गर यार। नो, because like अघि भने नि, I look at people अनि यस्तो बटल्ड अफ फ्रस्ट्रेसन छ इन एभ्री नेपाली युथ होइन। त्यो लाइक हुन्छ नि अब सोजहरू जाँदाखेरि अरूसँग कुरा गर्दाखेरि त्यो थाहा हुन्छ नि त, त्यो like every conversation is a complain about something, every conversation होइन।
Yeah.
अनि it's not just that हुन्छ नि प्रोग्रेस हुँदै नभएको नि होइन हेर होइन, like things are getting better, but then again it's also bringing out all everything that was hidden back then फ्रन्टमा लिएर आइदिइरहेछ नि त। So every conversation is a complaint होइन। अनि I think यही बेला चाहिँ त्यो हुन्छ नि a musical outlet for people होइन। So just me as an audience, I don't want to tell you what to do.
No, it is very good feedback actually. त्यो हो पनि जस्तो लाग्छ। त्यो मान्छेलाई आउटलेट त पक्कै चाहिन्छ कि। अनि म्युजिक अब आफ्नै लागिको कुरा हो, अरूको इक्जाम्पल हेर्नै पर्दैन। हामी पनि हुर्केकै त म्युजिक आउटलेट हिसाबले नै त हुर्केको हो। सुनेर अब आफूलाई कस्तो फिल भएको छ, एकदम फ्रस्ट्रेट भएको बेलामा पनि त गीत सुनेर त सुट भएको हो होइन। अनि सो अरूले पनि त त्यस्तो गर्ला नि त, हामी मात्रै त पक्कै फर्स्ट मान्छे त होइन त्यस्तो गर्ने होइन। सो कसैले हाम्रो कोही मान्छे एकजनाले पनि त्यो गीत सुनेर उसलाई त्यो आउटलेट हुन्छ भने why not, that I'm like that would be a really big thing जस्तो लाग्छ क्या।
Yeah, definitely, definitely. त्यो के अरे I can't stress how much effect it had on me as a growing youth भनौँ न, that to go on these concerts होइन। अनि त्यो बेलाको अनि even going to Purple Haze was such a good big experience for a young guy होइन। अनि अहिले चाहिँ जाँदाखेरि टेलर स्विफ्ट बजिरहेको छ
म्युजिक सिन त अति चेन्ज भएको छ नि खासमा।
है, चेन्ज भइरहेछ। It tries to stay static अहिलेको लाइक ठमेल सिनहरू पनि होइन, where like good music was played, एकदम स्ट्याटिक बस्न खोजिरहेको थियो, they playing the same song every night होइन। अनि त्यो इन्ट्रेस्टिङ छ जस, तर but then again yeah like अहिले ब्लिक देखिए पनि लाइक अथेन्टिक साउन्ड्सहरू चाहिँ निस्कि नै रहेछ भन्छ।
छ छ छ छ music scene is much better क्या अहिले त, मच बेटर। त्यो अब जस्तै प्लेटफर्मले गर्दा हो मेन चाहिँ। अब पहिला त अब रेकर्ड गर्न नि गाह्रो थियो, निकाल्यो भने पनि रेडियो टिभीलाई गुहार गर्न जानु पर्थ्यो होइन। सो अहिले त अब
The people control it है।
होइन, अनि अब आफ्नो प्लेटफर्म त छ नि त, एटलिस्ट लाइक थोरै मान्छेले देखे पनि देखाउने ठाउँ त छ नि त होइन, गायबै हुन त हुँदैन नि त। अनि त्यो कारणले गर्दाखेरि मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू ट्राई पनि गरिरहेको छ कि हरेक किसिमको सिन पनि इन्ट्रेस्टिङ भएको छैन। अब हामीलाई नरुचे पनि नरुच्ने सिनहरू पनि त कस्तो मजाले नै इन्क्रिज भएर ग्रो भइरहेको छ कि। अब हामीलाई हाम्रो लागि होइन होला त्यो म्युजिक, तर people really enjoy certain kind of things होइन। सो त्यो प्लेटफर्मले गर्दा एकदम राम्रो चाहिँ छ कि सिन चाहिँ, at least growth of scene भनौँ न।
यो अहिलेको पियर्समा चाहिँ like who are some of the artist that you guys appreciate locally
अब धेरैजना सबै धेरैजनाको म्युजिक मनपर्छ होइन, तर लाइक हामीले मोडलै मलाई चाहिँ एकदम मोडल फलो गर्न मन लाग्ने भनेको चाहिँ स्पेसली प्रोफेसनल हिसाबले, अनि उहाँहरूले जसरी गरिरहनु भएको छ सबिन राई एन्ड the फ्यारो चाहिँ त्यो that model is really really good के, the way they carry themselves.
है?
अनि सबैजना एकदम प्रोफेसनल पनि हुनुहुन्छ, अनि they really serious about music making, really professional about how they do shows होइन। अनि त्यो कुराहरू हेर्दाखेरि चाहिँ वा यस्तो पनि त गर्न मिल्छ नि त होइन, you don't have to just around all the time के हुन्छ नि त्यो कसरी सिरियस हुने क्या म्युजिकमा। त्यो उहाँहरूलाई हेरेर पनि क्या रमाइलो लाग्छ कि like they're all very straight, मजाले हुन्छ नि त्यो आउँदाखेरि नै हम्बल, गफ गर्न नै सजिलो होइन, अप्रोच गर्न नि सजिलो, but they're really on point with everything they do के। सो उहाँहरू हुनुहुन्छ अनि like there's a lot of people होइन, सबैजनालाई त्यस्तै छ होला नि वरिपरि।
परिवर्तन भन्ने ब्यान्ड चाहिँ एकदम राम्रो छ। बट या के अरे Sabin Rai and the Pharaoh, they blow me away every time यार होइन। Like I just love how they start the show. अनि सबैजना अँध्यारो सबै मिलाइरहेको हुन्छ, अनि सबैजना टक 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 आउँछ, अनि सिधै गाउनु थालिन्छ। सच गुड सोमेनसिप होइन, and they give a show होइन, प्रपर सो दिएर गइदिन्छ क्या। अनि त्यसपछि like no matter who what age the audience is, they will enjoy it होइन। सो मैले अस्ति भर्खरै कहाँ त्यो खुकुरी म्युजिक फेस्टिभलमा I saw them the last time, absolutely brilliant है।
अति दामी छ सो।
Any new artist that you guys like?
खै म त सुन्दैन नि खासै नेपाली।
The silence is deafening. All right. Okay, none.
होइन,
नन भन्दा नि अब
त्यो अन the spot मात्रै भए हो, नन त होइन अभियसली, किनभने गानाहरू त सुनिरहेको हुन्छ कि वरिपरि अब। अनि सबैको सबै गीत मन नपरे पनि कसैको कुनै गीत कुनै अप्रोच त्यस्तो खालको कुराहरू मनपर्छ कि। सो पर्टिकुलरली अब यो मान्छेको सबै गाना मन परेन भने पनि ल ए यो गानामा चाहिँ के इन्ट्रेस्टिङ भइरहेछ है होइन भन्ने खालको त्यो अप्रिसिएसन त पक्कै हुन्छ क्या होइन। जस्तै फर इक्जाम्पल अहिले अब एकदम एउटा खालको सिन खालको म्युजिक छ नि त होइन, जुनमा चाहिँ अब खालि मायाकै कुरा गर्ने होइन, अनि त्यसपछि कर्ड प्रोग्रेसन्सहरू पनि एकदम सिमिलर हुन्छ नि त। तर त्यो एलिमेन्ट्सहरूमा पनि ए यो गाना चाहिँ अलिक इन्ट्रेस्टिङ चाहिँ छ है भन्ने खालको त्यस्तो चाहिँ हुन्छ कि। तर अब सबै रुच्दैन होला, तर काहीँ न काहीँ चाहिँ ए ल समथिङ गुड is happening भन्ने त्यो चाहिँ हुन्छ खास।
Okay. So, के अरे, I was recently listening to this Prajina भन्ने होइन, like she is very interesting जस्तो लाग्यो त मलाई होइन। के अरे भेरी यङ ट्यालेन्ट होइन, तर के अरे बादशाहसँग फिचर गर्यो होइन।
या
अनि लाइक के अरे मलाई यस्तो नि त भइरहेछ नि त होइन। लाइक अगेन तिमीले भनेको छ not our taste definitely maybe होइन, but then again you can really appreciate that हुन्छ नि, ट्यालेन्ट अप्रिसिएट गरियो होइन।
त्यही त, त्यही त, त्यही त,
अस्ति I saw her live पनि, अनि यस is very र होइन, भेरी र, अनि पलिस हुनु धेरै नै बाँकी छ of course, but she is so good at this young age. पछि गएर त के हुन्छ के हुन्छ जस्तो लाग्थ्यो।
त्यही त।
हुन्छ।
Hope for the best.
अनि सो के अरे टुरको प्लान के कस्तो छ त अहिले?
अहिलेसम्म चाहिँ प्लानिङै मात्रै छ, प्लानिङै मात्रै छ। तर त्यही नेपालमा 6-7 वटा ठाउँमा गर्ने भन्ने प्लान भइरहेछ।
What's the toughest part to get everything organized?
Main त स्पोन्सर्स वर्कआउट नै गाह्रो हो, मेन कुरा लजिस्टिकली अलिअलि गाह्रो छ। तर अब होल थिङ टुर म्यानेज गर्ने भन्ने नै गाह्रो कुरा हो नि त खासै। सबै कुराहरूमा गऱ्यो, भेन्डरसँग कुरा गर, त्यो कुरा गर, अनि त्यही माथि हामी आफैले गर्दैछौँ। सो अलिअलि गाह्रो त भइरहेछ, तर there is more things to learn, धेरै कुरा सिक्न पनि पाइरहेको हो खासै। तर टुर चाहिँ सर्दैछ भनौँ न, plan.
So like किन गाह्रो भइरह होला? Like because artist like you have proved that you guys can bring audience, you can bring business multiple times, होइन? तर पनि झन् गाह्रो त गाह्रै छ नि त, होइन? सो के अरे, why do think that's happening or के के मिस गरिरह?
खै यो कुरा चाहिँ मैले अझै राम्रोसँग बुझिरहेको छैन कि किन हाम्रो किन यस्तो भइरहेको छ भनेर। तर जहाँसम्म लाग्छ त्यही हो, मान्छेहरूलाई लाइक भेन्यूले कुनै प्रोग्राम होस्ट गर्दाखेरि अब अडियन्स आउँछ कि आउँदैन होइन, स्पोन्सर्सकै कुराहरूले नै गर्दाखेरि नै सबलाई टफ भइरहेको जस्तो लाग्छ कि, किनभने अहिले त अब अलिकति सेल्सहरू पनि छैन नि त। सो त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ अलिक गाह्रो भइरहेको हो।
छैन र? सेल्स त राम्रै छ जस्तो लाग्छ।
होइन, अब लाइक चल्ने ठाउँमा चलि नै रहेछ, नचल्ने ठाउँमा चलेकै छैन भने जस्तो कि अब जहिले पनि अब धरानै मात्रै गरेर त भएन नि त।
त्यही त।
त्यस्तै अरू ठाउँमा जस्तै अब हामीले धरानमा गयो भने सो पाउँछौँ होइन, अब हामीलाई बिर्तामोड दमकमा गर्नुपर्छ, तर त्यहाँ चाहिँ छैन कि, भयो भने पूर्वमा धरानमा सजिलोसँग पाइरहेछ। सो त्यहाँको चाहिँ सिन नै मेबी अडियन्सले नै, अडियन्सहरूकै फ्याक्टरले भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। आउटडोर इभेन्ट चाहिँ राम्रै हुन्छ, तर इन्डोर इभेन्टहरू चाहिँ अलिक गाह्रो छ। महोत्सव त दामी हुन्छ नि, अहिले त महोत्सवहरू त दामी हुन्छ, तर ब्यान्डकै टुर मिलाउनलाई चाहिँ त्यही कुरा हो, फीको कुरा, लजिस्टिकको कुरा, सबै कुरा म्याटर्स।
मौसम त रमाइलो हुन्छ। टुर गर्दाखेरि do guys do like ticketed shows कि मोर लाइक ओपन इभेन्ट्सहरू?
Depends upon the venue, अर्गनाइजरमा depend पऱ्यो, किनभने अब पैसा तिरेको छ, अब उनीहरूको उठेन भने त टिकट राख्छ, उठ्यो भने त टिकट राख्दैन, त्यही त।
अडियन्सले टिकट किनिरहेछ?
टिकट त किन्छ, टिकट त किन्छ, टिकट किन्छ, तर त्यही त हो नि, यस्तो हुन्छ कि कतिवटा केसमा चाहिँ अब हाम्रो कन्ट्रोलमा त हुँदैन नि त ticket prices and like whatever whatever location, venue, whatever।
किन्छ।
हामी त जाने हो, अर्गनाइजेसनसँग कुरा गर्ने हो अनि बजाउने हो नि त हाम्रो मेन। अनि अब कहिलेकाहीँ अनरिजनेबल टिकट प्राइसेस हुन्छ, अनि त्यति बेला पनि किन्दैन नि मान्छेले अभियसली, होइन? अनि अब रिजनेबल छ होइन, राम्रो लाइनअप छ भने अभियसली मान्छेहरू, everybody likes to have fun, होइन? सोज भएको बेलामा मान्छेहरू आउने, रमाइलो गर्ने त हो। अनि त्यो टिकट नकिन्ने होइन, तर डिपेन्ड्स भनौँ न, लाइक अन the amount. त्यो
2000 भयो भने कसैले किन्दैन, 500 भयो भने ल ठिक छ, यति चाहिँ ठिक छ।
त्यो सबैमा हुन्छ जस्तो लाग्छ कि भ्यालु फर मनी चाहिँ खोज्नु पऱ्यो नि त हरेक चिजमा, होइन?
डेफिनेटली।
अब जे जे इन्टरटेनमेन्ट लिइरहेको छ भने पनि ठ्याक्क भ्यालु फर मनी आयो भने चाहिँ ए ल है, वर्थ it भयो, आज त पैसा वसुल भयो भन्छ नि मान्छेले। हो, त्यो कन्सेप्ट त भित्रैबाट आउँछ नि सबैलाई। अनि अब हामीले पैसा वसुल, अर्गनाइजर भनौँ न, अर्गनाइजरले डिसाइड गर्दा पैसा वसुल दिन सक्छ कि सक्दैन भन्ने कुरा त हो।
तर त्यो कुरा जहिले पनि के अरे, I totally agree होइन, but then every now and then एउटा बाहिरबाट आर्टिस्ट आउँछ, अनि त्यसपछि 30,000 40,000को टिकट बेचिदिन्छ, अनि त्यसपछि
होइन ब्रो, त्यो चाहिँ के हो भने नि, उसको त्यो मान्छेले उसलाई त्यति भ्यालु गराएको छ नि त। अनि I think most people take it in the wrong way जस्तो लाग्छ कि मलाई चाहिँ। हामी जहिले पनि डिस्कसन गर्दाखेरि बाहिरको आर्टिस्टलाई चाहिँ यति तिर्यो होइन, why not like us भन्छ होइन, because we're not that big होइन।
ए
अनि the good thing is people have money to pay that भनेपछि you could get that नि त।
त्यही त,
There is a possibility, there is a possibility नि त।
मेरो फ्रस्ट्रेसन त्यो हो क्या, ए पोसिबिलिटी रहेछ यार, हामीले पो गर्न नसकेको, फ्रस्ट्रेसन त्यहाँ हो क्या।
त्यसलाई अब अपर्च्युनिटी भनौँ न होइन, कि किनभने अब गर्दै गयो भने त काहीँ न काहीँ त केही न केही हुने रहेछ नि त होइन। सो त्यस्तो निराशै हुनुपर्ने पनि छैन रहेछ नि त भन्ने कुरा पनि देखिन्छ जस्तो लाग्छ कि त्यो राम्रो छ। मलाई त एकदम मनपर्छ, अझै आओस् जस्तो लाग्छ, टन्नै आओस् के।
होइन, अझै त आओस्, अझै त आओस्, डेफिनेटली आओस् होइन, because at least बानी त पर्छ होइन। त्यही हामी चाहिँ कसरी पुग्ने त्यसो यहाँसम्म पुग्नु पर्ने, यहाँसम्म त पुग्यो।
त्यो चाहिँ गर्नलाई अब जस्तै फर इक्जाम्पल इभन तिमीहरूले पनि रेगुलरली अहिले
या या या
भनौँ न बाहिरको स्ट्यान्डअप कमेडियनहरू अब अहिले पनि अभिषेक उपमन्यु है, उपमन्यु हो गाह्रो नाम।
अभिषेक उपमन्यु, या या
अनि ऊ आइरहेको छ, तर he's a really good stand-up comedian, अनि मान्छेलाई उसको भ्यालु थाहा छ।
yeah yeah
अनि अब तिमीहरूले त उसँग फर्स्ट ह्यान्ड नै काम गर्न पाउँछ नि त होइन, भनेपछि you steal from them के बेसिकली होइन त। उसको काम गर्ने अप्रोच, उसले कसरी लिन्छ आफ्नो बिजनेस मोडलदेखि लिएर के के तिम्रोमा एप्लिकेबल हुन्छ त्यो चोर्नु, त्यो पहिला देख्दै नदेखेको कुरा भन्दा त देखेपछि यसबाट एउटा यसबाट एउटा त्यसरी चोर्ने त हो नि। अनि त्यसपछि पो त्यहाँ पुगिन्छ, थाहा नै नभएको कुरा त कसरी चोर्ने होइन।
या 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 त्यही। No, it's very true, because actually हाम्रो अहिलेको मोडल नै त्यस्तै नै भएर चाहिँ लाइक हामीले अहिले जसरी काम गरेर चाहिँ it's very much modeled after how they work होइन।
हो,
अनि त्यो फाइदा त धेरै नै भइरहेछ। अनि again I'm not complaining that people are not paying for us and paying for them, I'm just saying that हामीले कहिले फिगर आउट गर्ने यार।
राइट राइट।
पुग्दैछौँ तर बिस्तारै।
पुग्दैन, डेफिनेटली
अनि it's a भर्खर एडोलेसेन्ट सिन हो नि त, स्पेसली स्ट्यान्डअप त होइन, त्यो होइन इन्फेन्ट सिन हो नि त।
ट्रु। इन्फन्ट।
अब त्यो पनि यतिको ग्रो भइरहेछ होइन तिमीहरू त्यो। अनि म्युजिक सिन पनि सिमिलर नै हो भन्छु कि म, त्यो स्पेसली निस म्युजिक सिन के, कमर्सियल मात्रै पनि होइन। अब जस्तै लोकदोहोरीको जति छ त्यो होइन, वा अब त्यो महोत्सव टाइपको गानाहरू छ नि, त्यो सिन त छ नि त त्यहाँ, मान्छे गीत त सुनिरहेको छ नि। अब हाम्रो गीत नसुनिदियो भनेर रिसाएर त भएन नि त, ए के चाहिँ गरिरहेछ त यिनीहरूले भनेर आइडेन्टिफाई गर्ने, अनि if that resonates with you try to recreate that in a some way or the other in your own way त हो नि होइन।
Oh.
सो अपर्च्युनिटी चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ, जति धेरै भयो त्यति मजा हुन्छ जस्तो लाग्छ कि।
And रमाइलो त रमाइलो छ यार। It's great things are happening, interesting things are happening. के अरे, I'm pretty sure that next इयरसम्ममा we'll have more international artist coming होइन।
वाह,
लाइक स्ट्यान्डअपमा भन्दा म्युजिकमा पनि आउँछन् होला नि त अब त होइन।
होपफुली
जस्तो लाइक अहिलेसम्म त इन्डियासम्म मात्रै छ नि त, अब त एक्सपान्ड हुनुपर्ने अब चाहिँ है, होपफुली।
होपफुली।
के अरे, as far as shows is concerned, like I've attended your like these intimate shows that you do होइन, ठमेलमा अथवा के अरे जम्स्केलमा होइन। अनि त्यसपछि you guys also do like big stadiums, महोत्सवहरू, like hundreds and thousands of people होइन। Which one feels better? Weird question.
दुइटै ठिक छ नि खासै त, बजाउनु पाउने नै ठुलो कुरा हो जस्तो लाग्छ होइन, तर बिग अडियन्समा छुट्टै मजा आउँछ, सो इन्टिमेट सोमा अलिकति छुट्टै मजा आउँछ।
इन्टिमेट सो भयो भने चाहिँ अब तपाईँलाई थोरै मान्छे हुन्छ, सेलेक्टिभली आउँछु नै भनेर आउँछ, जस कनेक्ट हुन्छ नि त। अब बिग स्टेजमा चाहिँ स्योर छैन भने जस्तो होइन, सबै कनेक्ट हुन्छ होइन, कनेक्ट भएको बेला चाहिँ बवाल त्यो प्रिफर गरिन्छ। जस्तै अन्नपूर्ण समथिङ सास भएको थियो नि, त्यस्तो बिग स्टेजमा हुँदाखेरि सबैजना कनेक्टिभ, त्यस्तो हुँदाखेरि चाहिँ त्यो रमाइलो, त्यस्तै भनौँ।
त्यही त, एकदम त्यही नै हो, त्यही नै हो।
दुइटैमा आनन्द छ भनौँ।
इन्टिमेट सेटिङ्सहरू चाहिँ कस्तो इन्ट्रेस्टिङ हुन्छ भने it's not just the time you're on stage के होइन, it's time before and it's time after as well, because you get to talk to people होइन, you get to have a conversation about this, you get to know the people that are coming to your shows होइन। It builds a kind of a community के, खास इन्टिमेट सोजहरूबाट होइन। हामी नै पनि त बसेर पछि मजाले गफ गरेको छौँ, ए कस्तो भइरहेछ के भइरहेछ, त्यो that builds a community क्या होइन।
Yeah.
अनि तर ठुलो सोजहरूमा चाहिँ त्यो एनर्जीको कुरा हो क्या, एनर्जी चाहिँ बवाल हुन्छ, तर पछि अब त्यहाँ बजाउने निस्किने हो क्या खासमा, त्यहाँ अब बसेर गफ गर्ने त चान्सै हुँदैन नि त, किनभने त भिड त गाजाङगुजुङ भइहाल्छ नि त्यहाँ होइन, त्यसरी त्यो चान्सै छैन। सो त्यो भने जस्तै दुइटैको भ्यालु छ।
तर धेरै भयो नि अलिकति इन्टिमेट सो नगरेको।
कि मैले नथाहा पाएको?
छैन, खासै त्यस्तो इन्टिमेट सो नै भनेर चाहिँ गरेको छैन। पहिला पहिला जस्तो चाहिँ छैन।
त है, छैन हो।
अब अहिले अलिकति महोत्सवहरू पनि भइरहेको हुन्छ, ठुल्ठुलो स्टेज प्रोग्राम पनि भइरहेको हुन्छ, सो त्यतैतिर बिजी भनौँ। अब हुँदैछ, तर इन्टिमेट सोहरू गर्नु चाहिँ मनपर्छ हामीलाई, अब हुँदैछ भनौँ।
सो यो जुन 1मा चाहिँ what's the audience size expectation, कतिजना आउँछन् होला? Like how big will be the show?
500-600जना।
500?
So not too intimate, but yeah, ठिक ठिकै, not too big of a crowd as well.
Decent. मान्छेहरू उफ्रियो भने रमाइलो हुन्छ। But yeah, great venue though होइन, रमाइलो छ।
Yeah.
लट अफ बिग के अरे great shows has happened in that area.
Yeah, काममा हो है, बाई the way, काम टङ्गालवुड, Yes.
काम टङ्गलवुडमा please. Are the tickets?
Yes, tickets छ, टिकट्स त्यो खल्तीमा छ हाम्रो, अब त्यो फेसबुक सेसबुक सबै, इन्स्टाग्रामहरू सबैतिर छ। सो टिकट्स
खल्तीको एपमा पनि पाउन सक्नुहुन्छ तपाईँले। के
टिकट प्राइस कति छ नि?
500 रुपियाँ हो।
500 रुपियाँ हो। अनि त्यसमा हामीले एउटा पोस्टर दिँदैछौँ।
That's oh,
सो ब्यान्डको एल्बम आर्टको पोस्टर चाहिँ प्री टिकट किन्ने मान्छेहरूलाई पाउनुहुन्छ।
500 is not that bad होइन, could have gone higher.
अब 1000 राख्यो भने त अब 1000 राख्यो भने त आउँदैन कि भन्ने।
पैसा पैसा वसुल हुन्छ भनेर 500 राख्यो होला।
होइन त,
अनि मैले त लाइक यति अर्गनाइज the सोहरू आफ्नो लागि अर्गनाइज गरेको छ नि त, त्यसपछि immediately go back to the economics of it, कसरी you know what blows my mind सबभन्दा धेरै इकोनोमिक्स वाइज चाहिँ होइन, थिएटर क्या होइन, it's such a big production, यति धेरै मान्छेहरू इन्भल्भ छ होइन, एक महिनादेखि प्र्याक्टिस गरिरहेको छ, अनि त्यसपछि 500को टिकट, अनि त्यसपछि स्टुडेन्ट डिस्काउन्ट गरेर 300 रुपियाँ भन्छ, अनि how do you make money है?
I don't think they are making money. त्यो त्यही भएर अलि दुःखी हुन्छ नि सोल्टीहरू। हो हो, होइन, किन कम इकोनोमिक कुरामा भन्नु खोजेको।
पैसाको कुरा पो दुखी हुन्छ।
त्यही त, अब त्यो त्यही त गाह्रो छ नि। अब धेरै राख्यो आउँदैन मान्छे, थोरै राख्नै पऱ्यो। अनि प्रोडक्सन छ, लभ फर the आर्टले गरेर उनीहरूले पनि है। गाह्रो छ थिएटर कम्युनिटी, चार पाँचजना पनि होइन फेरि उनीहरूको त 30-35जना मान्छे चाहिन्छ कि चाहिन्छ।
अब हरेक प्रोडक्सनमा लाइक 20-25 मिनिमम चाहिन्छ, अनि त्यसमा त्यो अनि के अरे एक महिनाको त रिहर्सल मात्रै होइन, अनि त्योभन्दा अगाडि राइटिङ त छोडौँ, राइटिङ त सोचे नि छैन त्यहाँसम्म मान्छेहरू होइन, राइटिङ लियो, त्यसपछि के अरे कास्टिङ गरेर रिहर्सल एक महिना, अनि त्यसपछि एक महिनाको सो, अनि
अनि त्यही त जस्ट गरिरहेछ त्यो, that is
एकदमै सल्युटेबल कुरा हो क्या अब।
त्यो इम्प्रोबेबल कुराहरूमा भइरहेछ कि त्यो।
अनि नेपालमा आर्ट जहिले पनि त्यस्तै त्यस्तै भइरहेछ त्यो। Sorry, every time I bring some artist म कुरा यतै के अरे ड्राइभ हुन्छ अनि मैले त्यस्तो चित्तै नबुझेको कुराहरू हो कि यो चाहिँ होइन, that yes value for money yes होइन डेफिनेटली, तर आर्टिस्ट पनि त भ्याल्यु भइरहेछ नि त।
या तर त्यही त, त्यो इकोनोमिक्सलाई हामीले अलिकति डिफ्रेन्ट वेले नबुझेको पनि जस्तो लाग्छ कतिवटा केसेसहरूमा होइन। अनि अब जस्तै आफ्नो त्यो के भन्छ नि, घाँटी हेरेर हाड निल्नु कि के भन्छ नि होइन, त्यो पनि गर्नुपर्छ जस्तो लाग्छ कि। The scale of what you doing needs to be representative of whatever situation your whole society is going through as well नि त। अनि त्यहाँ चाहिँ कहिलेकाहीँ मिसम्याच हुन्छ क्या होइन, मान्छेको के के स्ट्रगल हुन्छ, अनि मेरो लागि आएर 1000 रुपियाँ सुनिदिए अनि यहाँ आएर रुइदिए भनेर त भएन नि त होइन।
डेफिनेटली.
होइन, सो त्यो कुराहरू पनि बुझ्नुपर्छ जस्तो लाग्छ कि होइन। अब त्यो ब्यालेन्स भन्यो नि अघि, त्यही हो क्या। अब त्यो उसमा पनि सोसाइटल फेब्रिकमा पनि ब्यालेन्स चाहिन्छ क्या इकोनोमिक्सको लेभलमा।
त्यही सच अ वियर्ड, त्यही त त्यो के अरे यो कुरा सोच्दाखेरि चाहिँ त्यो एभ्री टाइम त्यो यो अनि त्यसपछि त्यो पनि त हुन्छ नि, त्यही अगेन के हुन्छ नि सोसाइटी अहिले त्यो ठाउँमा छैन भन्छ भनेर याद हुन्छ नि, which is definitely true होइन। एन्ड then के अरे म शुक्रबार एलओडी जान्छु, अनि त्यसपछि लाइक हजार हजार रुपियाँ तिरेर पुरै भेन्यू ऊ छ होइन। अनि त्यो वेयर is society, कहाँ छ त यो सोसाइटी, त्यो पिन पोइन्ट गर्नै गाह्रो क्या होइन।
गाह्रो छ, गाह्रो छ।
Like where do think the society is in terms of आर्ट अहिले?
I think people support art lot more नि अहिले। खास मान्छे जान त सो अप, तिमीले भन्यौ नि जस्तै अहिले ओपन माइकमा 20-30 जना मान्छे आइरहेछ टिकट पे गरेर, it's not a joke, bro, होइन?
Definitely not.
No पन इन्टेन्डेड, होइन? मान्छे त्यो भनेको केही न केही लेभलमा अडियन्स ग्रोथ भइरहेछ क्या, होइन? सो पोजिटिभली ल्याउँ, हामीले चाहे जति भएन भनेर मात्रै त अब त्यो त होइन।
होइन, अगेन I'm like हुन्छ नि त्यो एकदमै I'm not complaining about it, होइन? I'm just के भइरहेछ
वन्डरिङ हो,
जस्ट वन्डरिङ के भइ चाहिँ के हो, होइन?
त्यो सेलेक्टिभ ग्रुप अफ पिपलले ब्याड डिसिजन्सहरू गर्छ, होइन? अब तर अब मोस्ट अफ the trajectory चाहिँ ठिकै ठिकै छ जस्तो पनि लाग्छ मान्छेहरूको, होइन? बिस्तारै बिस्तारै ठिकै भइरहेछ जस्तो लागिरहेछ।
ठिक त धेरै बेटर भइरहेछ। I'm very excited about where everything is heading. अनि मलाई चाहिँ अब यस्तो क्या, अब like I am in the art field, तर I don't consider myself an artist. I'm more of an engineer, होइन?
Right.
I'm a guy who is trying to engineer art, होइन? Which sounds bad होला, तर that's what I'm doing, होइन?
Yeah.
अनि my approach is जहिले नि okay, let's try to figure out how it's working, होइन?
Yeah.
अनि मेरो फ्रस्ट्रेसन चाहिँ त्यहाँबाट आएको, लाइक I'm एकदम seriously saying that when I started doing comedy, I just wanted to figure out laughter भन्ने कुरो काम कसरी गरिरहेछ, होइन?
Right.
अनि त्यो भएर चाहिँ अनि त्यसपछि like is anybody in the group more analytical that way कि म मात्रै त्यस्तो? More engineering brain, more like हुन्छ नि टेक्निकल अबाउट ए यस्तो गर्दाखेरि अडियन्सले यस्तो गर्दो रहेछ
त्यो त हामी सबै छौँ जस्तो लाग्छ।
त्यस्तो
छ।
त्यो म्युजिकको कुरा मात्रै छ, त्यो अब आफूले आफूले गरेको कुराहरूले कसरी इम्प्याक्ट गर्छ, कसरी इम्प्याक्ट गराउन सकिन्छ भन्ने कुरा चाहिँ सबैले एनालाइज गर्छ। त्यो त अब गर्नै पऱ्यो नि, त्यो अब ठिक मात्रै भएर त्यो
है।
आर्टको इन्जिनियर भनेपछि उसलाई त आर्किटेक्चर भन्नुपर्ने रहेछ।
बजाउनु त भएन।
मलाई त एकदम त्यस्तै लाग्छ, हुन्छ नि। I go on stage and like I think of it as, oh, I'm trying to design this experience for these people, होइन? सो के अरे पहिला यता लाने, अनि त्यसपछि यता लाने, अनि यसरी छोडिदिने है, होइन? अनि so like I'm always in this engineering brain where like ए ला आज मैले सो यहाँसम्म मेरो दिमाग यतिसम्म ओभर लाइक हाइपर ड्राइभमा जान्छ कि that I started nitpicking about what I was wearing,
Ah, right.
होइन? लाइक did that, किनकि I try to keep the performance the same. अनि त्यसपछि ओके आज did that effect, अनि समटाइम्स it does, होइन?
Right.
Sometimes it does.
Which color is best?
Color भन्दा पनि अहिले चाहिँ I do this, I've decided upon a wardrobe नै, होइन?
Mm-hmm.
अनि I realize that the vibe that it gives matches with what I'm saying, होइन? अनि सो म जाँदाखेरि चाहिँ I go off as a office छुट्टी भएर फ्रस्ट्रेटेड केटा, होइन?
Right.
सो त्यो खालको लुकमा गयो भने चाहिँ okay, people vibe to that. Again, overthinking, I know
But that's quite interesting actually.
है।
तिमीले टाइसाई लाएर गरेर हुन्छ है। त्यही त, म तिम्रो सो आउँदाखेरि पनि त्यही त।
होइन, it's overthinking, I know, but it gives off a vibe that oh यो के अरे अफिसबाट काम गरेर दिमाग खराब भएर आएको मान्छे एकछिन यसलाई फ्रस्ट्रेट के अरे आफ्नो फ्रस्ट्रेसन पोख्न दे.
तर इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ लाग्यो यार त्यसरी सोच्न पनि त। मैले त त्यसरी कहिले सोचेको छैन तर
Please don't, it's hell, it's hell here.
वाह
सबजनाले मलाई यति के अरे नगर्न त्यस्तो गर्छ, but I'm always looking at people and then okay, what didn't work this time. Like अब पर्फर्मेन्स पनि एकैछिनमा काम गरेर हुन्छ and they didn't change anything, होइन? अनि नेक्स्ट सोमा लाइक ए डिफ्रेन्स छ नि त, अनि okay, what made the difference भनेर, होइन? So one of the things I realize for specially female performers is, होइन, अनि मैले just if they put their hair tied backwards, it works better. I don't know why.
Wow,
And my theory is that कपाल यसरी लिएर आउँदाखेरि चाहिँ you look more shy, होइन, टिमिड देखिन्छ नि त, you trying to hide जस्तो, होइन? And this is look eyes, होइन, I'm here.
अलिक कन्फिडेन्ट भयो। वाह,
सिक्दैछौँ हामीले।
त्यसरी सोचेको थिएन।
थाहा हुँदैछ।
लाइक म with stand-up it matters because it's just you नि त।
Right.
There's nothing else.
Right.
होइन, there's nothing else. अनि त्यसपछि अब like it's almost like त्यो डिलुजनल रिलिजन हो क्या।
Right.
Like केही पनि आफ्नो कन्ट्रोलमा छैन भने त केही न केहीमा त दोष लाउनु पऱ्यो। It's very delusional, होइन?
It's quite interesting actually. भनेपछि तिमीले माइक पोजिसन्सहरू, माइक कसरी समात्ने, लुगा भनेपछि त अरू सबै चिजमा ध्यान, कहाँ उभिरहेछौ, कता हिँडिरहेछौ, सबै कुरा याद गर्छौ भनेपछि होइन त?
माइक स्ट्यान्ड कस्तो म्याटर गर्छ नि।
त्यो त म्याटर त गर्छ, तर यसरी प्लेस गर्ने कि अब यहाँ यो राइट हिँड्ने लेफ्ट हिँड्ने त्यो पनि त सोचिरहेको हुन्छ भनेपछि तिमीले, होइन?
डेफिनेटली। मेरो लागि त it's a theatre production.
Right.
होइन, like I know exactly where everything is.
Right.
होइन, अनि म यो पोइन्टमा म यहाँ त हिँडिरहेको छु, यो पोइन्टमा म त्यहाँ हिँडिरहेको छु, होइन?
राइट, रिहर्स सो जस्तै सो, त्यही त।
अब त गर्नै पऱ्यो नि। अब पहिला पहिला स्टार्टिङ गरे जस्तो त भएन नि त। स्टार्टिङ गर्दाखेरि ऱ्यान्डम सेट गरेर भन्छु भने जस्तो भएन नि त। अब अहिले धेरै राम्रो भइसक्यो, राम्रो पनि भइरहेको छ। सो सबै कुरा प्लान गरेर जाँदाखेरि होइन।
No, actually it's getting worse. त्यो ऊ भन्छ लाइक के अरे स्टेजमा चाहिँ होइन, the first time that you're on stage you're the most you, right, most authentic self, होइन? अनि त्यसपछि नेक्स्ट टाइमदेखि चाहिँ like your whole career you spend trying to achieve what you did in your first show and failing.
वाह,
Do you feel के अरे कतिको अथेन्टिक फिल गरेर आउँछ स्टेजमा? Like are you always in your head ला के भइरहेछ के भइरहेछ?
हुँदैन। मोस्टली अब इन जोनमै हुन्छ मोस्टली। अब त्यस्तो धेरै सोच्ने मौकै पाउँदैन जस्तो लाग्छ कि खासमा। इन्ट्युटिभली जे गरिरहेको छ त्यही गरि नै रहेको हुन्छ कि त्यो, अब धेरै सोच्ने नै होइन कि त्यहाँ गएर त। अब त्यो सेट हुन्छ होइन, सेट हुन्छ, गाना हुन्छ, अनि बजाउने गाउने हो, रमाइलो गर्ने भनेर मात्रै जाने हो। अनि त्यो त्यही प्रोसेसमा त्यो त्यसो तिमीले भने जस्तो कहाँ हिँड्ने के गर्ने त कहिले सोच्दिनँ म त।
सोच्यो भने त झन् बिग्रिन्छ।
हो है, अँ
सोच्यो भने झन् बिग्रिन्छ स्योर।
होइन, मेरो चाहिँ बानी थियो पहिला, अहिले पनि छ हुन चाहिँ खासै तिमीले भने जस्तै चाहिँ ठ्याक्कै सोचिन्छ।
I know for okay, yeah.
त्यो चाहिँ कस्तो हुन्छ भने फर्स्ट फर्स्टमा आफूले नजान्दाखेरि कसरी चाहिँ अब क्राउडलाई मतिर कसरी एट्र्याक्ट गर्ने त, मैले के गरेँ भने उफ्रिन्छ, मैले के भन्यो भने उनीहरूले ए ल भन्छ, केही जेस्चर दिनुपर्ने हो कि त्यो हुन्छ नि, लाइक अब अगाडि म पछाडि बसेर बजाइरहेको छु, अब टाउको हल्ला छैन अरे उफ्रिँदैन, म कपालै छैन त्यो पनि टाउको हल्लाइरहेको छु उफ्रिन्छ नि त। त्यो चाहिँ फर्स्ट फर्स्टमा चाहिँ गरिन्छ नै, पछि चाहिँ कस्तो हुन्छ भने त्यो युज टु भइसकेको हुन्छ नि त, अनि त्यो बजाउँदा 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 म उफ्रिन्छ गऱ्यो भने उफ्रिन्छ, थाहा हुन्छ क्या। त्यो चाहिँ बिस्तारै बिस्तारै अनि इन्स्टिङ्क्ट भन्नु जान्छ।
बजाउने बेलामा चाहिँ इन the Zone हो, सोच्ने भन्दा नि in the zone, go the flow, अब गरिरहेको कुरा रमाइलो गरौँ, एनर्जी फ्लो गरौँ भन्ने नै कुरा हो खास।
यहाँ त्यही म पर्फर्म गर्दाखेरि चाहिँ त्यस्तै नै हुन्छ। Perform like while I'm performing त्यो नै हो, it's just after, होइन, it's just after त्यो जुन एडिटर हुन्छ नि स्टेजमा त भमिटै भएर होइन।
अँ अँ सो कोही रेकर्ड गर्छु अनि आफूलाई हेर्छु फेरि, हो सक्ने हो यार,
अनि ए ए
होइन, त्यो कुरा नि खतरा डेडिकेसनै हो नि खासमा।
सक्ने हो है, डेडिकेसन हो।
त्यही त,
त्यो गाह्रै गाह्रै कुरा हो कि त्यो खास।
त्यो आफूलाई खासै बेटर बनाउन सक्छु भनेर त्यो डिटेल डिटेल पोइन्टहरूमा गएको जस्तो लाग्छ मलाई तिमीले भन्ने कुरा चाहिँ।
अँ
त्यो के अरे हाम्रोमा चाहिँ के अरे नेसेसिटी छ जस्तो लाग्छ, because हुन्छ नि लाइक कस्तो भने comedy is one of those arts where like you could do it 100 times and it worked 100 times, तर 101st टाइममा कोही नाच्दिन सक्छ क्या।
अँ
अनि एट that point त्यो whatever art piece you created it's not that, होइन, बुझ्यो नि? Like even if you play in front of two people your song is your song, होइन, it does not take anything away from the song, होइन? But if people don't laugh it's not a joke anymore.
Right
Art पिसको existence, art piece नै एक्जिस्टेन्सियल क्राइसिसमा जान्छ क्या, होइन
राइट राइट हो नि। अँ
होइन, त्यो मान्छे हाँस्दैन भने it's not a joke anymore.
अँ त्यही त, जे पायो त्यो बोले जस्तो भयो नि त। अँ त्यही,
अब जोक हानेपछि हाँसेन भने त जोकै भएन नि
अँ
त्यही त।
कुरा नि।
अँ होइन, अँ के जोक हो भनिदिन्छ होइन मान्छेले। अँ त्यही त।
तर मान्छेले नबुझेर पनि हाँस्ने नहाँस्ने हुन्छ नि त।
अँ तर त्यही भएर that's why like यो होइन होइन यो त अब ठ्याक्कै पोइन्ट हुनु भने।
Like you know, like my के अरे ambition in my art life, art career is like write a joke जुन चाहिँ जति बेला जुन बेला जतिचोटि सुने पनि हाँस उठोस्, होइन? होइन, अब त्यो कसरी पनि थाहा, it's the ideal thing, होइन? कहिले निस्किँदैन, I know, होइन? But how do you write a joke? Because like I said, if it's a song, होइन, like nobody can take it away from that. Like कसैलाई मन परेन भन्न सक्छ, but that person will never say it's not a song,
Right.
होइन? पोएट्री त्यस्तै छ, you might not like the poetry, but nobody will say it, okay, that's not poetry. जोकमा त्यो त्यही नै हुन्छ, हिजो भर्खर मारेर आएको हुन्छ अनि भोलिपल्ट पर्फर्म गरेर हाँस्दैन, अहिले के भयो, यो त जोकै होइन, वियर्ड एस हो क्या यो।
गाह्रो कुरा हो जस्तो लाग्छ हँसाउनु, मान्छेलाई हँसाउने भन्ने कुरा चाहिँ।
गाह्रो is in त्यो वियर्डेस्ट फर्म अफ आर्ट भन्छु म चाहिँ। लाइक एक त it's an art form that it's the only art form that can not be developed inside a closed room. You have to go in front of the audience, होइन?
Yeah.
हो नि।
अरू अप्सन नै छैन क्या, होइन?
त्यही त, त्यही त।
त्यही भएर पनि म अलिकति ओभर एनालिटिकल भएको जस्तो लाग्छ।
Make sense, make sense.
But I so wish to like अनि पोसिबल छ like to act like you guys, मतलब हुन्छ नि त्यो वेयर you're just flowing, होइन?
Right.
अनि त्यो जेलसी नै हुन्छ।
तर maybe we can learn from whatever you doing, होइन? त्यो अब मैले अब यो सुनेपछि अब सोचिरहेको छु क्या, होइन होइन, के चाहिँ गर्न,
Oh, no, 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 no.
होइन, त्यो राम्रो हो नि एक पोइन्टसम्म त, नराम्रो त होइन।
के चाहिँ होइन, त्यो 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 होइन, सबै त्यसरी ओभर अब्सेसिभ गर्नु पनि पर्दैन, तर केही न केही त त्यो यसरी नै चोर्छु कि मैले चाहिँ खास आइडियाजहरू, अनेस्टली भनेको होइन। मलाई अब इन्ट्रेस्टिङ लाग्यो, अब नेक्स्ट टाइम यो ट्राई गऱ्यो भने let's see, होइन, म कहाँ चाहिँ हिँड्दो रहेछु, के चाहिँ गर्दो रहेछु, मुख कस्तो बनाउँदो रहेछु, थाहा हुन्छ नि त, होइन?
And like the whole point of starting this conversation is so that I can get some tips and tricks. And I hate it that all the music artists are like, no, we're just experiencing everything at the moment. Yeah. No, but then again, eventually I'll reach there, I know. Eventually I'll reach there. Like तिमीले भने जस्तो, I'm at that phase where I'm किन थाहा छैन नि त, आउँदैन नि त, होइन? So I'm that phase where I'm just discovering what this craft is.
गरिरहेको
अनि क्राफ्ट मास्टर गरिसकेपछि बल्ल आर्ट आउने हो नि
Right.
हो नि।
त। सो के अरे, when अर्को question that I wanted to get at was like पहेँलो बत्ती मुनि फर्म भन्ने भएको कहिले? 2016,
2015, late 15.
2015, late 15, 2016, होइन? सो यो चाहिँ मेरो लागि जहिले पनि इन्ट्रेस्टिङ क्वेसन किन हो भने I usually work alone, होइन? बट ब्यान्ड त सबैजना एउटै पेजमा आउनु त जरुरी हुन्छ नि त, होइन? To get at least to find that common ground, होइन? एटलिस्ट फाइन्ड ए हाम्रो भोइस चाहिँ यो डिरेक्सनमा जाँदैछ थाहा नभए पनि, होइन? Was that a difficult process to figure out or things got more natural?
फर्स्टमा त अब लाइक त्यस्तो गाह्रो पनि भएको होइन, किनकि we all wanted to like create हाम्रो आफ्नो म्युजिक नि त। So we had a common point त्यहाँ, अनि just a matter of time एकअर्काको इन्ट्रेस्टहरू अनि पर्सेप्सनहरू कसो हो भनेर बुझ्ने फर्स्टमा अलिकति टाइम त लाग्छ, पछि चाहिँ लाइक फ्लोमै हो खासै मिल्ने भएपछि अब साथी साथीको सम्बन्ध पनि राम्रो भइसकेपछि त्यो अन्डरस्ट्यान्डिङ पनि बुझिन्छ नि त। अनि तिमीले के सोचेको छौ मैले अब बुझिसकेपछि त त्यही त स्टार्टिङ खासै फर्स्टमा चाहिँ गाह्रो हो, पछि पछि सजिलो हो त्यहाँ, त्यस्तो चाहिँ छैन।
Any interesting point of disagreements that happened early on?
Disagreement त होइन, डिसएग्रिमेन्ट त हुन्छ नै खासै, अहिले पनि हुन्छ, तर त्यो रिसाउने एकअर्कासँग चाहिँ होइन, एकदम हेल्दी क्या ल।
Yeah, of course not that. Yeah.
अब हामी अगाडि बढ्नलाई चाहिँ डिस्कस गरौँ न भन्नेकै पोइन्ट हो नि त खासै, त्यो डिस्कसन त हुन्छ।
डिस्कसन त धेरै हुन्छ, धेरै नै हुने हो त्यो अब, तर कमन ग्राउन्डमा चाहिँ आउँछौँ हामी। We trust the process, एकअर्कालाई विश्वास गर्छौँ। मेन कुरा चाहिँ अब एकअर्काको क्रिएसनलाई विश्वास गर्छौँ, त्यही भएर पनि अनि वर्क अन हुन्छ। अब एकअर्काको कुरालाई नै विश्वास गरेन भने त it will never work नि। त्यो तैँले भने मैले चित्त बुझ्दैन, मैले भने तँलाई चित्त बुझ्दैन, नगर्ने भने जस्तो त हुँदैन, चित्त बुझाउनुपर्छ। सो हामी सबैजना एउटै पेजमा आउने चाहिँ एउटा राइटफुल थिङ्किङ गर्छौँ क्या। यस्तो केही गीत गर्दाखेरि चाहिँ यो खालको गीत यस्तो हुनुपर्छ, सो यस्तोमा वर्क अन गरौँ न भन्ने कुराहरू हुन्छ।
So, के अरे, लाइक त्यही अर्ली अन, होइन, अर्ली अन प्रोसेसमा चाहिँ Like when you talk about, okay, what our band is gonna be, होइन, के खालको कन्भर्सेसन भएको थियो?
फर्स्टमा चाहिँ हामीले नै के सोचेको थियौँ भने लाइक एउटै खालको गीत चाहिँ नगर्ने, एउटै खालको गीतहरू, एउटै खालको जनर साउन्ड चाहिँ नगर्ने, जस्तो इमोसन्स आउँछ त्यस्तै खालको फ्लो गर्ने भनेर नै हामी एग्री भएको थियौँ। सो त्यो कुराले गर्दाखेरि सबजनालाई कनेक्ट गर्न सजिलो भयो कि अब सबजनाले ल हामी अलिक डिफ्रेन्ट खालको म्युजिक गर्नुपर्छ, यस्तो खालको भ्यू छ, यस्तो खालको ब्यान्डको भिजन छ भन्ने चाहिँ फर्स्टमै कुरा भयो। हामी बसेर फर्स्टमा वर्क अन भेट्ने बेलामै त्यो कुरा भएको, अनि त्यही प्रोसेसलाई ट्रस्ट गरेर जाँदाखेरि वर्क अन भइरहेछ भनौँ।
बेसिकली ब्लु प्रिन्टमै फ्लेक्सिबिलिटीको क्लज चाहिँ राखेन।
त्यो
फर्स्टमै थियो, फर्स्टमै यस्तो जनर बाउन्ड नहुने, यस्तो यस्तो हुने फर्स्टमै डिस्कसन भएको। अनि त्यसपछि त्यही प्रोसेसलाई अब गर्दै जाँदाखेरि अनि it's working भनौँ न अहिले।
Okay. So like any specific genres that you want to explore on in the next coming album?
छ अलिकति क्लब म्युजिक, डिस्को म्युजिक टाइप्सको पनि गर्नु मन छ अब अलिकति
एट सम पोइन्ट एक दुईवटा track
Yeah, why not?
at some Point त्यो नगर्ने, त्यस्तो खालको नगरौँ भन्ने नै छैन कि केही पनि। सो रेगे, ब्लुज होइन, त्यस्तो त्यस्तो खालको म्युजिक पनि एक्सप्लोर गर्नु मन छ, तर अनसर्टेन के, किनभने हामीले अब यस्तै गर्छु भनेर चाहिँ गर्दैनौँ नि त। त्यो लिरिक्स, इमोसन जे आउँछ त्यस्तै खालको गर्ने भएको भएर चाहिँ सर्टेन छैनौँ यो नै गर्छौँ भनेर।
भनेपछि त्यतातिर we can expect something त्यो
डिफ्रेन्ट अलि।
डिफ्रेन्ट डेफिनेटली ट्राई गर्नुपर्छ अब।
एरियामा पनि। Nice, interest, that's very interesting. हुन्छ नि त्यो so many times bands are restricted by their own definition नि त, हामी यो खालको ब्यान्ड हो भन्दाखेरि। अनि I remember एकचोटि मैले तिमीलाई सोद्धा लाइक वाट्स पहेँलो बत्तीको जनर के हो भनेर सोद्धाखेरि तिमीले तिमीलाई के लाग्छ भनेर छोड्दै थियो मलाई। I remember that.
अहिले पनि सोधिरहेको हुन्छ मान्छेले, अहिले पनि थाहा छैन कि खास हामीलाई भनिदिने मात्रै हो कि के दुईवटा शब्द एक्सपेरिमेन्टल रक भन्छ अहिले, दुईवटा शब्द जोडिदिएको मात्रै हो, अनेस्टली हो होइन।
एक्सपेरिमेन्टल डिफाइन गर्न होला।
त्यो के भन्न नसकेर त्यो जोडिदिए मात्रै हो कि दुईवटा वर्ड्स। अनि त्यो अब के जनरमा के राखेको छ त यार, होइन?
Truth. Can you guys imagine a Pahilo Batti Muni song that has no rock element at all?
Yeah.
Yeah
Yeah.
Yeah.
Okay.
It's only.
That is actually a big, big thing to say, होइन? Because like जे भए पनि अहिलेसम्म त rock has been the basis of it all. Right? That's very interesting. I'm very interested in seeing what's. Do you guys have a name for the next band? No. I know. I'm sure it's not. But yeah, let's celebrate Rako Ramita अहिलेको लागि चाहिँ, होइन?
yeah
I सबैजनाले अब I got this opportunity to listen. तर एकदमै दामी एल्बम निस्किएको छ। I wish you guys all the best. So before we go, अडियन्सलाई के भन्नु छ?
thank you.
Frontman, please, frontman.
First man होइन, त्यही अब एल्बम लन्च छ जुन फर्स्टमा कामटङ्गा वुडमा छ। सो मेन त त्यो इभेन्टमा हाम्रो सेलिब्रेसन हो भने जस्तो। सो आउनुहोस्, रमाइलो गरौँ, सँगै बसेर गफ गफ गरौँ। अनि त्यही दिन गानाहरू पनि रिलिज हुन्छ, सो गाना पनि सुन्नु होला। अनि let's talk more about songs, let's talk about how you feel about it. अनि we're really excited that we have some part of it out in the world now, and now it will be yours. That is it.
अनि also Pahilo Batti Muni is taking feedbacks अहिले, so
Yes, yes.
अब नेक्स्ट एल्बममा कस्तो गीतहरू सुन्न चाहनुहुन्छ यो पडकास्टको तल कमेन्ट सेक्सनमा लेख्दा हुन्छ है। हो, ठिक हो नि, ठिक हो नि।
Good. Oh, ठिक हो नि। Nice.
That is like such an interesting phase in a band's place, because that shows incredible confidence within the band.
हजुर हजुर।
Like, okay, we know what we are. Let's listen to what people have to say. होइन? So that is such an incredible point to be in a band's life. So all the best to you guys. Thank you so much for coming to the podcast. I absolutely loved, as a fan, absolutely loved talking to you.
Thank you.
So Thanks.
Thank you so much for having us, bro.
Thank you so much.
Thank you so much, bro.
Presented by Vyas Media Network.